Kathmandu University School of Education in collaboration with Katha Express. शिक्षाको राष्ट्रिय बहस supported by Radiant College, Rupandehi, Gorkha Group, Dang, Education by the Braves.
Educast, reimagining education.
Exclusively on Katha Express.
नमस्कार। शिक्षाको राष्ट्रिय संवाद एडुकास्टको राउन्ड टेबल श्रृङ्खलाको यो विशेष अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। हामीले एडुकास्टमा समाजका विभिन्न क्षेत्र र तह र तब्कामा कार्यरत विभिन्न नेतृत्वलाई कार्यक्रममा निम्त्याएर सेल्फ मोडरेसनको मोडलमा उहाँहरूले आफ्नो जीवनको अनुभव, सिकाइ, शिक्षाको बारेमा आफ्नो धारणाहरू, आफ्नो अनुभवहरू राख्दै गइरहनु भएको छ। तपाईँहरूले त्यो कार्यक्रम पनि हेरिरहनु भएको छ भने राउन्ड टेबलमा हामी कुनै विषयमा केन्द्रित भएर विभिन्न व्यक्तित्वलाई कार्यक्रममा निम्त्याउँछौँ र उहाँहरूका अनुभवहरू हामी सुन्ने प्रयास गर्छौँ र उहाँहरूसँग विशेष छलफल गर्ने प्रयास गर्छौँ। आज हामीसँग काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयबाट तीनजना विद्यार्थी हामीसँग हुनुहुन्छ जो चाहिँ आफ्नो विषयमा उत्कृष्ट अङ्क हासिल गर्नुभएको छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ लबाट हामीसँग राजेन्द्र घिमिरे हुनुहुन्छ, जसले सन् 2023मा उत्कृष्ट अङ्क हासिल गर्नुभएको छ ल क्षेत्रमा। त्यस्तै गरी त्रिभुवन विश्वविद्यालयबाट इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसीमा चाहिँ सर्वोत्कृष्ट अङ्क हासिल गरेर प्रतीक राज जोशी हुनुहुन्छ, जसले राम्रो अङ्क प्राप्त गर्नुभएको छ, सर्वोत्कृष्ट अङ्क प्राप्त गर्नुभएको छ। त्यस्तै हामीसँग त्रिभुवन विश्वविद्यालयबाटै एमफिल इन पब्लिक एडमिनिस्ट्रेसनमा 2023मा, सन् 2023मा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्नुभएको हिरा श्रेष्ठ हुनुहुन्छ। यहाँहरू तिनैजनाले कसरी राम्रो अङ्क प्राप्त गर्नुभयो, नयाँ यङ जेनेरेसनले चाहिँ नेपालमा सम्भावना कस्तो देख्छ, चुनौतीहरू कस्तो देख्छ र यसकै सेरफेरमा आज हामी तीनजना सर्वोत्कृष्ट अङ्क प्राप्त गर्नुभएका युथसँग कुराकानी गर्दैछौँ। यहाँहरू तिनैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद
धेरै धेरै धन्यवाद।
एकजना काठमाडौँ विश्वविद्यालयबाट हुनुहुन्छ, दुईजना त्रिभुवन युनिभर्सिटीबाट हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयबाट हुनुहुन्छ र आफ्नो विषयमा चाहिँ राम्रो अङ्क हासिल गर्नुभएको छ। यो गोल्ड मेडलिस्ट भन्छौँ हामीले, होइन, सर्वोत्कृष्ट अङ्क हासिल गर्ने जुन परिणाम तपाईँको हातमा परेको छ नि, यो परिणाम तपाईँका लागि चाहिँ अपेक्षित हो कि यो अनपेक्षित हो? सुरुवातमा प्रतीकजीबाट सुरुवात गरौँ न।
यो अनपेक्षित नै हो सर्टमा भन्नुपर्दा चाहिँ। मैले ब्याचलर्स चाहिँ मेरो इन्जिनियरिङबाट हो। मैले एप्लाइड साइन्सबाट म सोसियल साइन्समा जम्प गरेको मान्छे। सो मेरो लागि पहिलो कुरा भनेको त सोसियल साइन्स कसरी वर्क गर्छ भन्ने कुरा नै मलाई थाहा थिएन, अनि इन्ट्रेस्ट लागेर गएको हो। तर अब यो कस्तो हुन्छ कि इन्जिनियरिङ विद्यार्थीको दिमाग भनेको इन्जिनियरमै सीमित हुन्छ कि जेनरली सबैको होइन। अनि यता सोसियल साइन्समा जाँदाखेरि त्यो जम्प भनेको it was very something that I did not expect भनौँ न। ए आन्सर्स यस्तो नै हुन्छ, everything is not 1 and 0। Social science भनेको त एकदम सब्जेक्टिभ फिल्ड हो नि त। सो त्यो फिल्ड थियो। अनि त्यहाँ गर्दै जाँदाखेरि चाहिँ ए होइन, फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरबाट ए होइन म राम्रै गर्दो रहेछु भन्ने एउटा भएको हो। अनि अल्टिमेटली थिसिस डिफेन्सपछि थाहा भएको आफ्नो, ए ल ठिक छ, मैले चाहिँ आफ्नो डिपार्टमेन्टमा राम्रो मार्क्स ल्याएको छु भन्ने हिसाबले। सो अनएक्सपेक्टेड नै थियो। एउटा जर्नीमा पुगिसकेपछि चाहिँ भइन्छ कि क्या हो भन्ने त्यो टाइम टाइममा हुन चाहिँ हुन्थ्यो, नहुने चाहिँ होइन, तर भइन्छ नै भन्ने कुरा चाहिँ अनएक्सपेक्टेड नै हो भनौँ।
तपाईँले जसरी चाहिँ अब इन्जिनियरिङ पढिरहेको विद्यार्थी तपाईँले चाहिँ सोसल भनौँ न यो आर्ट्समा जम्प गर्नुभयो, यसको कारण के हो? यसमा आउँछु, डेफिनेटली आउँछु। हिराजी, तपाईँको यो अपेक्षित या अनपेक्षित?
मेरो पनि यो अचिभमेन्ट त सोचेको थिएन होइन, तर मेरो मास्टर्समा चाहिँ गोल्ड मेडल थियो कि होइन। अनि एमफिलमा पनि अब म क्लासमा चाहिँ फर्स्टै थिएँ, तर अब म्यानेजमेन्ट विधामै यसरी चाहिँ गोल्ड मेडलै हासिल गर्छु भन्ने चाहिँ मैले चाहिँ सोचेको थिएन। हजुर, उहाँको जस्तै मेरो पनि यो हुन्छ नि प्याराडाइम सिफ्ट भयो। म पनि माइक्रोबायोलोजीको स्टुडेन्ट थिएँ होइन, त्यसपछि म पनि यता म्यानेजमेन्टमा आएँ। त्यसले गर्दा ट्रान्जिसन भयो, ट्रान्जिसन फेज थियो। एक दुई वर्ष त त्यो टर्म्स एन्ड हरू सबै कुराहरू बुझ्न समय लाग्यो। पछि त नर्मल लाग्न थाल्यो, जर्नल सब्जेक्ट रहेछ, बुझ्न सकिने रहेछ भन्ने जस्तो लाग्न थाल्यो।
अब राम्रै मेहनत पनि गरेको थियो, अब राम्रो इनपुट्स पनि दिएको थियो, टाइम चाहिँ मजाले दिएको थियो पढ्नलाई चाहिँ। त्यही भएर रिजल्ट चाहिँ एक हिसाबले गर्दाखेरिमा चाहिँ अनपेक्षित भए पनि आशा चाहिँ थियो कि हुन्छ कि भन्ने चाहिँ आशा चाहिँ थियो।
इन्ट्रेस्टिङ भनेको एउटा गोल निर्धारण गरेरै तपाईँहरूले काम गर्नु भएन कि केही गर्छु भन्ने त थियो, तर त्यो चाहिँ तपाईँको भागमा पर्यो भन्ने भयो।
हजुर हजुर।
राजेनजी, तपाईँ त काठमाडौँ युनिभर्सिटीको स्कुल अफ लको, तपाईँको अपेक्षित थियो कि अनपेक्षित थियो?
मेरो पनि कुरा गर्दाखेरि उहाँहरू जस्तै अनपेक्षित नै थियो। म पनि अब स्विच नै त होइन, विषयवस्तु मेरो ए लेभल्समा म्यानेजमेन्टतर्फ नै थियो, यता चाहिँ अब management and law, business management and law भन्ने छ। तर आशा कहिले गरिएको थिएन, तर आशा नगरेको कुराले नि कहिलेकाहीँ यस्तो फल दिँदाखेरि चाहिँ खुसी नै लाग्छ। तर तयारी यही नै हुन्छु अथवा मैले यो फलको लागि नै गर्छु भन्ने तयारी कुनै पनि थिएन। तर पढ्दै गएपछि सुरुको पहिलो दोस्रो सेमेस्टर त त्यस्तो रिजल्ट पनि निस्केन, तर तेस्रो चौथोबाट निस्किँदै गइसकेपछि पढ्दै जाउँ हेर्दै जाउँ भन्ने कुरा नै थियो। तर सोचे जसरी एक्सपेक्ट गरे जसरी नै रिजल्ट आएको पनि होइन, तर फाइनल रिजल्ट चाहिँ जुन तरिकाले आयो खुसी नै लाग्यो। प्लानिङ प्रिपरेसन त्यस्तो मजाको पछि टपै गर्छु अथवा सर्वोत्कृष्ट अङ्क ल्याउँछु भन्ने चाहिँ थिएन मेरो पनि।
तर यसको अर्थ तपाईँहरूले मेहनत नगरेर त आएको होइन होला, होइन? यो पनि बुझ्नु जरुरी छ, किनभने तपाईँहरूले मेहनत गर्नुभयो तर के भन्छ, कर्म गर फलको आशा नगर भने जस्तै I think त्यो थ्योरीमा तपाईँहरू तिनैजना चाहिँ इन्भल्भ भए जस्तो मैले सेन्स गरेँ। तपाईँहरूले आफ्नो विषयमा सर्वोत्कृष्ट अङ्क हासिल गर्नुभयो होइन, त्यो चाहिँ जुन विषयमा आज तपाईँले हासिल गर्नुभएको छ त्यो विषय चाहिँ छान्ने प्रेरणा को त्यसको स्रोत के हो? कि तपाईँले आफैले डिग आउट गर्नुभयो, तपाईँले आफैले खोजेर त्यो विषय रोजेर र त्यही विषयमा आज चाहिँ तपाईँले राम्रो अङ्क हासिल गर्नुभयो र आज यो राउन्ड टेबलमा हामी छौँ। त्यो आफैले खोजेर तपाईँले त्यो प्याराडाइम सिफ्ट भयो भनिरहनु भएको थियो अघि, त्यो युज गरेको वर्ड, सो त्यो सिफ्टिङ के कारणले गर्दाखेरि तपाईँले गर्नुभयो? प्रतीकजी, तपाईँ त इन्जिनियरिङको विद्यार्थी, यता आउनुभयो।
यो कस्तो कि मेरो जर्नीमा चाहिँ मलाई धेरै सोध्ने क्वेसन भनेको इन्जिनियरिङमा स्कोप नभएर हो यता आउनुभयो भनेर सोध्नुहुन्छ कि धेरैले। जबकि मैले इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेको, म आइटीमा काम गर्थेँ। त्यो बेला IT भनेको बुमिङ इन्डस्ट्री थियो अनि म वान अफ the reputed ठाउँमै काम गरिरहेको थिएँ। सो मेरो सिफ्ट भनेको चाहिँ त्यो प्लेसमेन्ट अर अपर्च्युनिटिजले भन्दा पनि मेरो प्योर, मेरो विशुद्ध मेरो इन्ट्रेस्टले गर्दाखेरि हो। रमाइलो लाग्थ्यो फरेन पोलिसी, पहिलेदेखि पढ्थेँ होइन, वर्ल्ड न्युजहरूदेखि लिएर ओपिनियन पिसेसहरू पढिरहेको हुन्थेँ, आफूलाई अपडेटेड राखिरहन्थेँ। अनि ठिक छ, एकचोटि मर्निङ क्लासेस हो, जाउँ न त, जोइन गरौँ न त, एउटा एक्स्ट्रा डिग्री पनि हुन्छ, सिकिन्छ पनि केही कुरा, यो चल्दै गर्छ भन्ने हिसाबले जोइन गरेको हो। त्यहाँ जोइन गरिसकेको सर्टेन टाइमपछि के थाहा भयो भने ए होइन, पार्ट टाइमको हिसाबले लिएर चाहिँ हुँदैन रहेछ, मैले अलि मिहिनेत चाहिँ गर्नुपर्छ, फुल टाइम एज अ स्टुडेन्टै मैले यसमा लाग्नुपर्छ भन्ने चाहिँ भएको हो। तर अहिलेको क्वेसन र अहिलेकोलाई जोड्दाखेरि चाहिँ एउटा कुरा, कोही पनि मलाई लाग्दैन कि कुनै पनि टपर चाहिँ त्यो क्लासको सबैभन्दा नलेजेबल विद्यार्थी हो भन्ने चाहिँ हुँदैन कि। हामीभन्दा क्लासमा, मभन्दा पनि क्लासमा 10-12 जना थियो होला कि बढी नलेजेबल, अझै पनि बढी नलेजै छ कि उहाँहरूसँग मभन्दा। अनि सो त्यो त्यहाँ जाँदाखेरि हेर्दाखेरि त एकदम ओभरवेल्म हुन्छ कि मान्छे, ओहो उहाँलाई कति थाहा छ मलाई केही थाहा छैन भन्ने हुन्छ कि। त्यो हुन्छ, सबैलाई हुन्छ। इक्जाम भनेको त त्यही भन्यो नि, पिस अफ पेपर त हो नि। तपाईँले राम्रो दिनुभयो, अब तपाईँलाई त्यतिखेर तपाईँ बिरामी पनि हुनु भएन, तपाईँको दिमाग पनि चल्यो, एक दुईवटा पढेको क्वेसन पनि आयो होला, तपाईँले ट्याकल पनि राम्ररी गर्नुभयो, अनि सबै कुरा चारवटा, मेरो कन्टेक्समा चारवटा सेमेस्टर र थिसिस जोड्दाखेरि यसलाई ठिक छ, सबै कुराले मलाई फेभर पनि गर्यो, मैले मिहिनेत पनि गरेँ, त्यो सबै कोएगुलेसन गर्दाखेरि यसलाई गोल्ड मेडल भन्ने हिसाबले जान्छ कि। सो यो दुईवटा कुरा, एउटा चाहिँ त्यो सिफ्टको कुरामा चाहिँ प्रपर इन्ट्रेस्ट भएर सिफ्ट भएको हो होइन, अरू खासै त्यसमा केही पनि थिएन। अनि दोस्रो कुरा यो गोल्ड मेडलको अहिलेको प्रसङ्ग जोड्दाखेरि त्यही गोल्ड मेडल भनेको सबैभन्दा बेस्ट मार्क्समा मात्रै हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ ऊ मान्छे ओभरअलै नलेजेबल पनि हुनसक्छ, तर not always.
Hiraji, तपाईँको चाहिँ तपाईँ प्याराडाइम सिफ्टको कुरा थियो नि, त्यो केले गर्दा आयो भने, किन तपाईँ त माइक्रोबायोलोजीको साइन्सको विद्यार्थी, तपाईँ फेरि म्यानेजमेन्टमा जानुभयो होइन?
खासमा चाहिँ अब ट्रुली नै भन्नुपर्दाखेरि मेरो एसएलसीमा राम्रो मार्क्स आएको थियो कि, त्यसपछि अब मैले चाहिँ अब अप्सनल म्याथ लिएँ। अनि र अब राम्रो मार्क्स आएपछि अब घर परिवारबाट चाहिँ अब छोरी डक्टर बन्नुपर्छ भन्ने किसिमको प्रेसर आयो कि। त्यतिखेर अब मैले नै अब परिवारले जे भन्नुहुन्छ त्यही अनुसार नै जान्छु भन्ने हिसाबले साइन्स पढेँ। निस्ट लेन्चरमा साइन्सको लागि भर्ना पनि भएँ, स्कलरसिपमै पढेँ त्यहाँ। अब त्यसपछि अब एमबिबिएस प्रिपेरेसन गर्न थालेँ। पछि के भयो भन्दाखेरि अब स्कलरसिपमा नाम निकाल्न सकिएन होइन। अनि पेइङमा पढ्नको लागि चाहिँ अब त्यति अफोर्ड गर्न सक्ने अवस्था भएन।
ल अब पढाइलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो, पढाइ चाहिँ रोक्नु भएन। परिवारले त पढ नै भनिराख्नु भएको थियो। त्यसपछि ब्याचलर जोइन गरेँ। ब्याचलर जोइन गर्दा अब सबै कहाँ जाने, अब केही अब उता अब एमबिबिएसमा नाम ननिस्किने, अरू सेक्टर आफ्नो इन्ट्रेस्टको नभइसकेपछि सबैजना टियुमै भर्ना हुने, त्यही ट्रेन्ड नै चलिरहेको थियो। त्यही ट्रेन्ड अनुसार म पनि टियुमै माइक्रोबायोलोजी मेजर सब्जेक्ट लिएर भर्ना भएँ। अब माइक्रोबायोलोजी चाहिँ अब मैले कम्प्लिट गरेँ, ब्याचलर राम्रै थियो, फर्स्ट डिभिजनमा पास भएँ। पछि चाहिँ के भयो भन्दाखेरिमा चाहिँ अह होइन, अब मैले के गर्ने, होइन यो मेरो विधा इन्ट्रेस्टको विधा होइन रहेछ, मेरो इन्ट्रेस्टको विधा त म्यानेजमेन्ट पो रहेछ त। अझ पब्लिक एडमिनिस्ट्रेसन भनेपछि म त एज अ लेडिज त्यतिखेरको इन्क्लुजन कुराहरू एकदम धेरै पनि आइरहेको थियो। अब महिला, त्यसमा पनि जनजातिमा पनि पढ्छु भनेपछि लोकसेवाहरूमा त एकदमै मलाई चाहिँ एकदमै प्लस पोइन्ट पो हुने रहेछ। अनि यता सब्जेक्टहरू पनि राम्रै छ जस्तो छ, अनि विषय पनि आफैमा फ्लेक्जी पनि छ, टाइम पनि एकदमै राम्रो रहेछ मलाई चाहिँ पढ्नको लागि भने चाहिँ समय पनि दिन सक्ने नै छु भनेदेखि किन यता चाहिँ सिफ्ट नहुने भन्ने विषय आफ्नो मनमा उब्जेपछि घर परिवारले तिमीलाई जुन पढ्न इच्छा छ त्यही पढ भन्नुभयो होइन। अनि त्यही अनुसारले मलाई कुनै किसिमको अब त्यो रेस्ट्रिक्सन भएन नि त, पढेँ, मजाले पढेँ। एक वर्षसम्म त अब त्यो टर्म्सहरू बुझ्दै गएँ। पछि हरेक सेमेस्टरमा मेरो फर्स्ट नै हुन्थेँ म मास्टरमा पनि होइन। अनि रिजल्ट पनि त्यही अनुसारको राम्रै भयो, अब गोल्ड मेडलैबाट नै अवार्ड भएँ होइन। अनि त्यसपछि फेरि पढाइलाई चाहिँ कन्टिन्यू गर्नै मलाई, अब मैले त अब अरू विधामा चाहिँ मेरो इन्ट्रेस्ट रहेनछ, यसलाई चाहिँ अब इन्हान्समेन्ट गर्नु पऱ्यो भन्ने सोचेर अनि एमफिल जोइन भएँ। अनि त्यस्तै कमिटमेन्ट त मेरो एकदमै राम्रो छ, म आफूले आफ्नो इच्छाको विषय पनि भयो, अब मैले समय पनि दिनुपर्छ भनेपछि अब त्यही अनुसारले लागि परिरहेँ होइन। हरेक एक्टिभिटिजहरू टाइमली सबमिसनहरू पनि गर्दै गएँ, त्यही अनुसारको यो चाहिँ नतिजा हासिल भयो जस्तो लाग्छ।
इन्ट्रेस्टिङ। भनेको घरको सपोर्ट र तपाईँप्रति विश्वासले पनि ठुलो भूमिका खेल्यो तपाईँलाई। राजनजी, तपाईँको चाहिँ प्याराडाइम सिफ्ट त त्यति धेरै भएको छैन, तथापि पनि तपाईँले यो आफूलाई बुझेर यो मेरो लागि नै हो, म यसको लागि नै बनेको हुँ भनेर त्यो भावले तपाईँले आफ्नो स्टडीलाई निरन्तरता दिनुभयो कि समाजको, छिमेकीको, वरिपरिको मान्छेको, टिचरको मोटिभेसनले चाहिँ तपाईँले ड्राइभ गर्यो?
अब यसमा चाहिँ छोटो पृष्ठभूमि जोड्नु पर्दा एसएलसीसम्म चाहिँ म एउटा कुरा चाहिँ के स्योर थियो भने म 11 र 12मा साइन्स पढ्दिनँ भन्ने स्योर थिएँ। साइन्स नपढ्ने भनेपछि विकल्पमा त प्लस टूको म्यानेजमेन्ट। अब हामीलाई चाहिँ के भरिएको थियो भने प्लस टूको म्यानेजमेन्ट भनेको काम चलाउ डिग्री हुन्छ, टाइम पास हुन्छ भन्ने कुरा थियो। त्यही भएर म चाहिँ एउटा कुरा 10 एसएलसी दिने बेलामै म ए लेभल्स गर्छु भन्ने स्योर थिएँ। ए लेभल्समा नि विशेष गरी म नन साइन्सै गर्छु भन्ने थियो, किनभने मलाई बिजनेस, इकोनोमिक्स, अकाउन्ट्सहरू इन्ट्रेस्ट लाग्ने विषयहरू थियो। सो मैले ए लेभल्समा नन साइन्सै गर्छु भन्ने थिएँ। तर अब ए लेभल्स सकिरहने बेलासम्म चाहिँ दुईवटा कुरा भयो। एउटा भने जस्तो नतिजा कहिले नआउने, ए लेभल्सको नतिजा जहिले पनि अब एसएलसीमा जहाँ पनि ए ए ए ए स्टार देखिरहेको मान्छे ए लेभल्समा आइसकेपछि बी सी डी जहिले त्यही हेरेर बस्नुपर्ने भनेपछि त्यो कुराले नि अलिकति चित्त दुखाउँथ्यो। अर्को कुरा चाहिँ ए लेभल सकिसकेपछि चाहिँ मेरो अधिकांश 85% भन्दा बेसी साथीहरू सबै विदेश पलायन, विदेश पढ्न जानुभयो। म चाहिँ विदेश जान्न भन्ने पनि एउटा कुरा चाहिँ स्योर थिएँ, तर अब यति इन्फ्लुएन्स भयो कि विदेश जाने कि यहीँ बस्ने कि, अब ए लेभल्समा नन साइन्स पनि गऱ्यो भने जस्तो नतिजा पनि छैन। अब घर परिवार छरछिमेकमा त एसएलसीसम्म राम्रै पढाए मान्छे डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने एउटा प्रेसर छ। उहाँहरूलाई रेस्ट्रिक्सन मेरो म्यानेजमेन्ट सब्जेक्टले मलाई रोक्छ भन्ने पनि आइडिया थिएन। अब प्लस टू पनि सकाएँ, अब छोरालाई त डक्टरै पढाउनुपर्छ अथवा यताउति इन्जिनियरतिर लानुपर्छ भन्ने थियो। म चाहिँ सोचमा एक दुई महिना चाहिँ मलाई अलिकति तनावै भएको थियो, अब के गर्ने त, कसरी अघि बढ्ने। एक साथीभाइहरू सबै विदेश गइसकेका छन्, अर्को कुरा नतिजा नै आफ्नो भने जस्तो राम्रो छैन, आफूलाई पढ्नु मन लागेको भनेको नन साइन्स स्ट्रिम अर्थात् बिजनेस इकोनोमिक्सतिरै हो, के गरौँ भनेर सोचिरहँदाखेरि चाहिँ ठ्याक्क संयोगवश मलाई चाहिँ काठमाडौँ विश्वविद्यालयको बिबिएम एलएलबी अर्थात् बिजनेस म्यानेजमेन्ट र लको इन्टिग्रेटेड कोर्स 5 वर्ष कोर्सको बारेमा चाहिँ मैले यत्तिकै खोजिरहँदाखेरि यो इन्टरनेटमा भेटाएँ। मेरो अल्टरनेटिभ केही पनि नै राखेको थिएन। म एक त बिजनेस मनपर्ने स्टुडेन्ट, अर्को ल पनि एकदम इन्ट्रेस्टै लाग्थ्यो। अब यताउति छरछिमेकमा साधारण विवाद हुँदाखेरि पनि आफूलाई टुप्लुक्क उपस्थित हुनुपर्ने, तर बोल्न केही नआउने, के हो कसो हो थाहा पनि नहुने। अब यो जति क्राइम पेट्रोल हेरे पनि, सिआइडी हेरे पनि त्यसको ज्ञान त अब त्यतिले लिमिट गरिदिन्छ। सो कानुनतिर पनि चासो भएको, बिजनेसतिर पनि चासो भएको कारणले चाहिँ मैले विदाउट सेकेन्ड थट अरू केही अल्टरनेटिभ मलाई टियुतिर पियुतिर कहीँ अल्टरनेटिभ नराखे चाहिँ म क्यु नै पढ्छु, किनभने टियु पियुतिर चाहिँ बिएएलएलबी आर्ट्स र ल हुन्थ्यो, केयुतिर चाहिँ बिजनेस म्यानेजमेन्ट र ल हुन्थ्यो। तसर्थ मैले यतै चुज गरेँ, त्यही भएर यतैतिर पढेँ। अघि सरले भन्नुभएको जस्तै हो, अभियसली क्लासमा यति ट्यालेन्टेड मान्छेहरू अझ कतिजना त पहिले तयारी एक वर्ष ग्याप लिएर लको कति प्रिपरेसन क्लासहरू गरेर आउनुभएको हुन्थ्यो। पहिलो 1-2 महिना फेरि मलाई गाह्रो भयो। फर्स्ट सेमेस्टरमा किन गाह्रो भयो भन्दाखेरि ज्ञान न्यून, बिजनेसको सब्जेक्टहरू एकदम कम, दुईवटा मात्र हो भने अरू चारवटा सब्जेक्ट लको हुँदाखेरि त लको जेरो नलेज, आइडिया पनि छैन। उहाँहरूको कुरा संविधानदेखि लिएर फौजदारी देवानी सबै कुरामा चाहिँ आफ्नो छैन। गाह्रो चाहिँ भएको थियो, तर 1-2 महिनापछि बिस्तारै पढ्दै साथीभाइको सर्कलमा घुलमिल हुँदै गइसकेपछि चाहिँ ल मेरो लागि यही नै विषय हो, म यही विषयमा कन्टिन्यू गर्छु, म खुसी छु भनेर मैले यसरी नै अघि बढेँ।
इन्ट्रेस्टिङ। एउटा मलाई तपाईँहरूसँग यो कन्भर्सेसन हाम्रो भइरहँदाखेरि मलाई फिल भएको कुरा के भने, प्रत्येक वर्ष चाहिँ भनौँ न हरेक वर्ष चाहिँ करोडौँ मान्छेहरू असफलताको ट्याग भेट्छ क्या हाम्रो एजुकेसन प्रणाली संसारभरि नै। हुन त कसैको निधारमा त्यो असफलता अर्थात् फेल भनेर त लेखाएको छैन, एउटा सिस्टमले गर्दाखेरि चाहिँ फेल हुन बाध्य हुन्छन् होइन। अब त्यो थुप्रै कारणहरू हुन्छ त्यसको पछाडि पनि। तर आज चाहिँ हामीले अलिकति तपाईँहरूले मेहनत गरेर त्यही सिस्टमभित्रै बसेर मेहनत गर्ने र त्यसले चाहिँ तपाईँले प्राप्त गरेको परिणामको आधारमा हामी कुराकानी गरिरहेछौँ। यसको मतलब तपाईँहरूले के पनि भनिरहनु भएको छ भने हामीभन्दा बढी मेहनती, बढी ज्ञानी भएका, ज्ञान भएका, क्षमता भएका साथीहरू त्यहाँ छन् भनिरहनु भएको छ। त्यसलाई I really salute all of you, तपाईँहरू तिनजनाले सेयर गर्नुभएको छ। यो पनि हाम्रो यो कन्भर्सेसनबाट के पनि यो दर्शकले बुझ्नु जरुरी छ भने यहाँ चाहिँ टप्पर हुने जुन शब्द प्रयोग गरिन्छ त्यो चाहिँ उहाँहरूलाई मात्रै यो कुराकानी होइन। हामीले यहाँ असफलताको कुराहरू पनि सुन्छौँ। लर्निङको स्रोत त जहाँबाट पनि हुनसक्छ, जोसँगबाट पनि हुनसक्छ भन्ने कुरा पनि हामी स्पष्ट हौँ जस्तो लाग्छ। अब अर्को प्रश्न हिराजीबाट म सुरुवात गर्न चाहन्छु। तपाईँले चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढ्नुभयो होइन, त्यो विश्वविद्यालयमा आफू पढ्दै ताका पढिरहँदाखेरि तपाईँले त्यहाँ राम्रो नतिजा पनि हासिल गर्नुभयो। एकदम उत्कृष्ट पक्षहरू, साह्रै राम्रो पक्षहरू के हुन्, तपाईँले के देख्नुभयो त्यहाँ चाहिँ? केयुको पनि हामी हेरौँला होइन, राम्रो पक्ष के हुन्, टियुको राम्रो पक्ष के हुन्, टियुभित्र पनि तपाईँहरूको फेरि जुन स्ट्रिममा पढ्नुभयो नि त्यो स्ट्रिमको राम्रो पक्ष के हो?
अब पब्लिक एडमिनिस्ट्रेसन्स विधा भन्ने बित्तिकै अब निजामती होइन यतापट्टि अथवा सरकारी सेक्टरमा काम गर्न चाहनेहरूको लागि चाहिँ एउटा एकदम राम्रो माहौल चाहिँ यसले चाहिँ क्रिएट गर्छ। एउटा एकाडेमिक लर्निङ चाहिँ पछि गएर चाहिँ हाम्रो वर्क प्लेसमा पनि डाइरेक्टली युज हुन्छ भन्ने हिसाबले गर्दाखेरिमा चाहिँ मैले पनि जोइन गरेको हो। त्यो खास त्यही नै हो, मेरो मोटिभ नै त्यही नै हो त्यो जोइन गर्नुमा पनि। अब टियु चाहिँ यस्तो भयो, मेरो चाहिँ अब ब्याचलर पनि टियु भयो, त्यो भएको भएर म अब अर्को युनिभर्सिटीमा सिफ्ट हुने अवस्था पनि छैन। टियुमै पनि अब कलेजहरू खुलाइसकेको छ, अब स्टुडेन्ट्सहरू त्यही अनुसारको इनरोलमेन्ट भइरहेको छ भनेदेखि अब आफूले अलिकति समय दिन सकिन्छ भनेदेखि र आफ्नो एरिया अफ इन्ट्रेस्ट छ त्यही अनुसारको कलेज छ भनेदेखि गर्न सकिन्छ जस्तो लागेर मैले पनि टियुमै इनरोलमेन्ट भएको हो। तर राम्रो पक्ष चाहिँ म चाहिँ कमै देख्छु टियुमा, त्यति राम्रो चाहिँ एकदम सकारात्मक नै चाहिँ म छैन टियुको इन्भाइरोमेन्टप्रति, लर्निङ इन्भाइरोमेन्ट, टिचिङ इन्भाइरोमेन्टप्रति अनि त्यहाँको इन्फ्रास्ट्रक्चरप्रति त्यति साह्रो म पोजिटिभ मेरो।
जस्तो हिराजीले भन्नुभयो कि त्यहाँ चाहिँ विविध कारणले, कति बाध्यात्मक कारणले तपाईँले त्यहीँ पढ्नु पर्यो होइन, कति अरू चिजहरू पढ्नु पर्यो। त्यहाँ राम्रा पक्षहरू भनेको चाहिँ सुधार्नु पर्ने पक्षहरू धेरै छन् भन्ने कुरा भयो होइन। त्यसको बावजुद पनि तपाईँले त उत्कृष्ट अङ्क हासिल गर्नुभयो नि, क्वेसन मेरो त्यो हो के, त्यो हुँदाहुँदै पनि तपाईँले त राम्रो अङ्क हासिल गर्नुभयो त त्यो कारण के हो भने?
त्यो चाहिँ अब यस्तो छ, अब सबै कुरा अब सबैभन्दा पहिला त अब आफूसँग सबै कुरा रिसोर्सेस पनि हुन पर्यो, अब रेगुलर क्लास एटेन्ड पनि गर्नै पर्यो होइन। हामी त 60-40 छ नि त होइन, अनि त्यो भनेपछि 40 भने चाहिँ इन्टरनल मार्क्स दिने, 60 भनेको चाहिँ अब आफ्नो आफ्नो तर्फबाट इनपुट्स दिने भन्ने हुन्छ, कलेजले दिने र बाहिरबाट दिने भन्ने हुन्छ होइन। अब त्यो सबै यस्तो भयो, सबै क्रियाकलापहरू पनि टाइमली पनि गरियो, रेगुलर क्लास पनि एटेन्ड गरियो, अनि त्यसबाहेक पनि आफूले पनि क्लासमा पनि इनपुट्स दिने, घरमा आएर पनि त्यही अनुसारको अब आफ्नो समय एलोकेट गरिसकेपछि अथवा आफूसँग रिसोर्स आफ्नो अगाडि भइसकेपछि एक्जाम मिल्ने भनेको एक्जाम प्रिपेरेसन्सको टाइममा हाम्रो त पेपरमै एक्जाम पेपर त सबै भर्नु पऱ्यो होइन, त्यो समयमा पनि सकाउनु पऱ्यो, सबै क्वेसन्सहरू एटेन्ड गर्न सक्नु पऱ्यो होइन। अनि एउटा मात्र विषय जाने भएन, सबै विषयमा पनि नलेज हुनै पऱ्यो होइन। त्यो सबैको लागि चाहिँ अब आफूले राम्रो प्रिपेरेसन्स गरेको थियो, आफूसँग रिसोर्स पनि थियो, प्रिपेरेसन्स पनि थियो र क्वेसन्सहरू कुनै पनि छोड्नलाई चाहिँ छोड्नै चाहिनँ क्या मैले। सकेसम्म क्वेसन एटेन्ड गरिसकेपछि चाहिँ मार्क्स चाहिँ आउँछ। अब मेरो त गरिसकेपछि सकेसम्म चाहिँ फर्स्ट डिभिजन त ल्याउनै पर्छ, फेल हुने त चान्सै छैन, फर्स्ट डिभिजन ल्याउनै पर्छ भन्ने त्यो एउटा चाहिँ ममा चाहिँ एउटा कमिटमेन्ट थियो।
इन्ट्रेस्टिङ। प्रतीकजी, टियुको राम्रो पक्षहरू के हुन्? किनभने सायद त्यसैको कारणले तपाईँले राम्रो अङ्क प्राप्त गर्नुभयो कि या त्यो कारण पनि नहुन सक्छ।
अब यो अङ्कको कुरा चाहिँ यस्तो, टियुको राम्रो पक्ष भन्दाखेरि चाहिँ म जहाँ पढेँ डिपार्टमेन्ट अफ इन्टरनेसनल रिलेसन्स, अब म त्यसैको जेनरलाइज गर्न सक्छु होइन, पुरै टियुको मैले नसकौँला। त्यहाँ चाहिँ हाम्रो राम्रो भनेको एउटा अलिकति इन्डिपेन्डेन्ट डिपार्टमेन्ट जस्तो थियो, सेन्ट्रलसँग त्यसरी जोडिएको थिएन होइन। सो त्यही हिसाबले अलिकति अटोनोमस जस्तो थियो। त्यसले गर्दाखेरि अब यो कोभिड, हाम्रो बेला कोभिड पनि भएको थियो बिचमा एकचोटि, त्यो कोभिड हुने बेला चाहिँ इमिडिएटली अनलाइन क्लासमा ट्रान्सफर गर्ने त्यो स्विफ्टली काम चाहिँ भएको थियो। म्यानेजमेन्टको त्यो काम चाहिँ एकदम त्यतिखेर चाहिँ त्यो कमेन्डेबल काम गरेको हो होइन। सो सर्टेन कुराहरू, अनि प्लस अर्को मलाई हाम्रो डिपार्टमेन्टमा राम्रो लागेको भनेको टिचर्स क्वालिटी, टिचरले धेरै कुरा डिटर्माइन गर्छ क्या। तपाईँको एउटा स्टुडेन्टमा त्यो कुराको प्यासन ल्याउने कि नल्याउने भन्ने कुरा टिचरले नै डिटर्माइन गर्ने गराउँछ क्या, मेजर फ्याक्टर। त्यो टिचर तपाईँलाई मनपर्छ भने कन्सियसली सबकन्सियसली तपाईँलाई त्यो सब्जेक्टमा प्यासन पनि आउन थाल्छ क्या। त्यो चाहिँ म मान्छु कि, किनभने यो मैले इन्जिनियरिङ किन पढेको भने मलाई म्याथमेटिक्स मलाई एकदम मन पर्थ्यो, म राम्रो पनि थिएँ। म किन राम्रो थिएँ भन्दा मलाई 10 क्लासमा म्याथमेटिक्स पढाउने टिचर एकदम एक्सेलेन्ट हुनुहुन्थ्यो, यस्तो मजाले पढाउनु हुन्थ्यो होइन। मलाई त्यो म्याथसँग लगावै छुट्टै भयो कि। 9सम्मको प्रतिक्रिया जोशीलाई म्याथ खासै चित्त बुझ्थेन कि, 10 पछिको प्रतिक्रिया जोशी म्याथमा एकदम राम्रो हुँदै गयो कि। So one of the major factor भनेको टिचरै हो कि। सो त्यो टिचिङ फ्याकल्टी चाहिँ आइआर डिपार्टमेन्टमा राम्रो हुनुहुन्थ्यो, हामीले पढाउन्जेलसम्म चाहिँ राम्रो हुनुहुन्थ्यो। अब अहिले चेन्ज हुनुभयो होला, त्यो चाहिँ मलाई पनि थाहा भएन। त्यो एउटा राम्रो थियो। अब बाँकी भनेको अब इन्भाइरोमेन्ट, मलाई किर्तिपुर एरिया राम्रो लाग्छ, त्यसले नै अलिकति रोल खेल्छ होइन। गर्मीमा छिर्दाखेरि चिसो हुने ठाउँ होइन, तपाईँ यसो घुम्नु डुल्नु होइन, त्यो घुम्नु डुल्नु पनि रमाइलो हुन्छ, साथीहरूसँग चिया चिया खाने। सो त्यो पनि एउटा राम्रै फ्याक्टर हो होइन। अब ब्रेकहरूमा के गर्नुहुन्छ भन्ने कुरा। सो त्यो मलाई टियुको राम्रो फ्याक्टर हो जस्तो लाग्छ। अब एडमिनिस्ट्रेटिभ साइडतिरबाट मैले धेरै थाहा पनि छैन मलाई ठ्याक्कै अब एक्ज्याक्टली के छ भन्ने चाहिँ, तर यति थाहा छ कि धेरै कुरा डिलेड छ, त्यो हिसाबले चाहिँ अलिकति चित्त बुझ्दैन। डिलेड चाहिँ एकदम धेरै छ इक्जाम्सहरूको यताउता कुराहरू। त्यही नै हो राम्रो फ्याक्टर्समा त्यति नै हो।
हुन्छ, यो ग्यापमा हामी अहिले कुराहरूमा ग्याप के छ, छिद्रहरू के के छ त्यस विषयमा आउँला।
ग्यापमा अहिले कुरा
राजेन्द्रजी, कुनै कुनै प्रत्यक्ष होला या परोक्ष होला, त्यसको प्रभाव त तपाईँलाई परेकै छ होला।
पहिलो कुरा गर्नु पर्दाखेरि चाहिँ समस्त केयुकै राम्रो पक्ष भन्नु पर्दाखेरि एउटा एकाडेमिक क्यालेन्डरको कुरा गर्न चाहन्छु म चाहिँ। विशेष गरी स्कुल अफ लमा चाहिँ हाम्रो सेमेस्टर वाइज चल्ने भयो, वर्षमा दुईवटा सेमेस्टर, 5 वर्षमा हामी 10वटा सेमेस्टर सकाउँछौँ। हाम्रो त्यो सेमेस्टर प्लानिङ र हाम्रो क्यालेन्डर चाहिँ एकदम अप टु डेट, एकदम टाइमली छ। सो यसको परिणामस्वरूप चाहिँ हामीले बाहिरको जस्तै इक्जाम्पलको लागि 31औँ अधिवक्ता तहको बार परीक्षामा जहाँ मैले अधिवक्ताको लागि परीक्षा दिएँ, त्यहाँ मभन्दा एक ब्याच सिनियर केयुका दाइ दिदीहरू पनि सँगै परीक्षा दिन बस्नुभएको थियो। भनेपछि उहाँहरूको टाइमिङ र हाम्रो टाइमिङ हेर्दाखेरि चाहिँ एकाडेमिक क्यालेन्डरले चाहिँ एकदम राम्रो रोल खेलेको थियो, जसले चाहिँ हामीलाई टाइममै एक्जाम हुन्छ, टाइममै पढाइ हाम्रो करिकुलम सक्नुपर्छ, टाइममै सबै कुरा हुन्छ र त्यसको आउटपुट तिमीहरूलाई पोजिटिभ चाहिँ टाइममै तिमीहरू बाहिरी मार्केटमा पनि भिज्न सक्छौ भन्ने इन्फ्लुएन्स थियो। त्यो सँगसँगै चाहिँ अरू अब हामी पनि अलिकति अब केयु अन्तर्गतको स्कुल अफ ल भनेपछि म गइसकेपछि हामी 5औँ ब्याच थियौँ भनेपछि हामी गइसकेपछि बल्ल एउटा पूर्ण फर्स्ट इयर फर्स्ट ब्याचदेखि फिफ्थ ब्याचसम्मको फर्स्ट सेमेस्टरदेखि 10th सेमेस्टरसम्मको क्लास चलेको थियो भनिसकेपछि पूर्णता त्यहाँबाट पाएर अब त्यहाँको इन्फ्लुएन्स भनेको थोरै विद्यार्थी, राम्रो एरिया र भर्खर सुरु भएको कलेज भएको कारणले चाहिँ हामीलाई टिचरहरू पनि भने जस्तो इन्भाइरोमेन्ट पनि फ्लेक्सिबिलिटी पनि, यो गरौँ, यो प्रतियोगितामा बाहिर जाउँ अथवा यसको लागि मलाई यो देश जानु पर्यो अथवा यसको लागि केयुले पैसा दिनु पर्यो भनेर भन्दाखेरि चाहिँ हामीलाई सजिलो थियो। सजिलो यो अर्थमा थियो कि थोरै विद्यार्थी थियौँ, हामीले गरेको मागहरू स्कुल अफ ल नयाँ डिपार्टमेन्ट भनिसकेपछि सेन्ट्रलले पनि राम्रोसँग सुनिदिनुहुन्थ्यो। सो स्कुल अफ लका पदाधिकारीहरू जस्तै डिन, हाम्रो कोअर्डिनेटरहरूले पनि यो कुराको फ्लो राम्रो गरिदिनुहुन्थ्यो, because उहाँहरू ल फिल्डबाटै आइसकेपछि मुट कोर्ट होस्, हाम्रो अन्य प्रतियोगिताहरू होस्, त्यसमा हामीले सहभागिता जनाएनौँ भने हामी के के कुरामा पछि पर्छौँ भन्ने अनुभव त उहाँहरूलाई पनि थियो नि त। सो यस्तो यस्तो कुराहरूले चाहिँ हामीलाई सजिलो भयो। त्यो सँगसँगै अर्को भनेको चाहिँ साथीहरूको सङ्गत, साथीहरूको इन्फ्लुएन्स। हाम्रो चाहिँ अब अधिकांश विद्यार्थीहरू धुलीखेल बस्ने, धुलीखेल नै दिनरात बस्ने भइसकेपछि उहाँहरू अब फुर्सदको समयमा नि कोही अदालत गइदिने, कोही नगरपालिका जाने, कोही त्यहीँको वकिलहरूसँग काम गर्ने। सो हामी काठमाडौँ आउने जाने साथीहरूलाई चाहिँ त्यो कुराले जहिले धक्का भइरहन्थ्यो क्या, ओहो साथीहरूले त दिन प्रतिदिन सिकिरहेछ, कुरा गर्दाखेरि पनि दिन प्रतिदिन राम्रो कुरा गरिरहेछ भनेपछि त्यो माहौलले पनि हामीलाई चाहिँ एउटा सेभ गर्नलाई चाहिँ हेल्प गरेको थियो। सो यस्तै कुराहरूले चाहिँ हामीलाई अलिकति सजिलो भयो।
राम्रो अङ्क ल्याउने, राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ बजार कतिको फेयर छ? तपाईँहरू जस्तो आफ्नो विधामा चाहिँ आफ्नो विषयमा राम्रो अङ्क प्राप्त गर्नुभएको छ, प्रत्येक वर्ष विभिन्न विषयमा चाहिँ राम्रो तपाईँहरू जस्तै विद्यार्थीहरू होइन विश्वविद्यालयबाट निस्कनुहुन्छ कि यो मार्केट, यो संरचना कतिको फेयर छ जस्तो लाग्छ? प्रतीकजीबाटै सुरुवात गरौँ।
मार्केट फेयर, यो मार्केट चाहिँ एउटा कस्तो छ भने गोल्ड मेडलिस्ट विद्यार्थी मैले भने नि अरू क्यारेक्टर पनि चाहिन्छ कि यो मार्केटको लागि चाहिँ। It's not just about your academics के होइन, तपाईँले त्यो मार्केट फेयर मार्केटमा छिर्न सक्ने तपाईँसँग क्यापेसिटी पनि हुनु पऱ्यो। कुन मार्केट फेयर छ म त्यसमा अप्लाई गर्छु भन्ने पनि हुनु पऱ्यो। हो, अबबाट तपाईँसँग जहिले पनि त्यो गोल्ड मेडलिस्ट भन्ने ट्याग चाहिँ तपाईँको सीमा रहन्छ, हामीबाट कसैले चोर्न सक्दैन। त्यो एउटा बेस्ट थिङ हो होइन। तर त्यो हेर्ने ठाउँमा पनि त हामीले अप्लाई त गर्नु पऱ्यो नि त। Market, I will not say market entirely absolutely fair छ चाहिँ म भन्दिनँ होइन, किनभने अब धेरै फ्याक्टर्सहरू छ, सबैलाई थाहा छँदैछ। तर त्यो फेयरनेस खोज्ने आफ्नो एबिलिटी पनि हो जस्तो लाग्छ। त्यो कहाँ चाहिँ फेयर छ, मैले कहाँ गर्दा ठिक हुन्छ भन्ने हिसाबले हामी हेर्छौँ नि। तपाईँले जस्तै स्किल सेटकै कुरा गर्ने हो भने, मार्केटकै कुरा गर्ने हो भने जेनरली क्लासमा त्यो एउटा सर्कल हुन्छ कि साथीहरूको एउटा ग्रुप हुन्छ जसले चाहिँ यस्तो अपर्च्युनिटिजहरू पाइरहेको हुन्छ कि। त्यो भनेको उसको एबिलिटी हो कि, त्यो खोज्ने एबिलिटी हो कि। उसको गोल्ड मेडल उसँग नहोला तर उसँग त्यो एउटा एबिलिटी छ जुन मार्केटमा चाहिन्छ भन्ने कुरा हो। सो त्यो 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 चाहिँ सिक्नुपर्छ, त्यो लिनुपर्छ होइन। सो तपाईँ गोल्ड मेडलिस्ट हो भने मैले गोल्ड मेडल लिएर म घरमै बसेँ भने मलाई कसैले के गर्दैन नि त। म गोल्ड मेडल हो भने म जानु पऱ्यो, म किन हो, म कस्तो हो, मलाई लिएपछि तिमीलाई के फाइदा हुन्छ, त्यो कुरा देखाउन सक्नु पऱ्यो नि त उनीहरूलाई। त्यसपछि त्यो स्किल सायद सेयर हुन्छ जस्तो लाग्छ कि। यो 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 खास मैले सिकेको चाहिँ यता टियुको यता आइआर डिपार्टमेन्ट भन्दा नि मैले पुल्चोक इन्जिनियरिङ कलेजबाट इन्जिनियरिङ गर्दाखेरि सिकेको कि। इन्जिनियरिङ गर्दाखेरि अब एकदम भास्ट भयो नि त फिल्ड, अब IT sector भनेको त एकदम बुम भइरहेको थियो त्यो बेला। अनि त्यो साथीहरूको त्यो मनुभरिङ भन्छ नि, खोज्न सक्ने एबिलिटी के, कहाँ अप्लाई गर्ने, कहाँबाट कहाँ जम्प हान्ने हो, सो त्यो पनि एउटा चाहिन्छ जस्तो लाग्छ। त्यसले चाहिँ मेजरली रोल खेल्छ।
ओके, हिराजी, तपाईँलाई कस्तो लाग्छ त्यो जुन राम्रो अङ्क प्राप्त गरेको विद्यार्थीका लागि, व्यक्तिका लागि चाहिँ मार्केट फेयर जस्तो लाग्छ कि लाग्दैन?
अब यस्तो छ,
तपाईँको आफ्नो व्यक्तिगत अनुभव के छ यसमा?
अब गोल्ड मेडलिस्ट भनेपछि मान्छेले एक किसिमले हेर्ने एक्सपेक्टेसन चाहिँ फेरि ज्यादा छ है। हाम्रो चाहिँ एबिलिटी चाहिँ भने जतिको नआउन पनि सक्छ कुनै फिल्डमा, सबै फिल्डमा हामी त पोख्त त छैनौँ नि त होइन, तर एक्सपेक्टेसन ज्यादा छ।
हो।
तर मैले चाहिँ आफूले काम गर्दै गर्दा पनि धेरै ठाउँबाट सपोर्ट चाहिँ पाइराखेकै छु। त्यस्तो अनफेयर ट्रिटमेन्ट भन्ने कुरा त्यस्तो पाएको छैन। म लगायत पनि अब साइडमा जो बस्नुहुन्छ त्यस्तो हुन्छ नि आफूले देख्ने गरेर नै पर्सिभ गर्ने गरेर नै अनफेयर भएको त्यस्तो चाहिँ अहिलेसम्म त्यो देखेको छैन, फिल गरेको चाहिँ छैन। अब मार्केटको कुरा गर्नुपर्दा त आफ्नो सेक्टरमा त राम्रो गर्न नै पर्छ जसले पनि गएर। अब गोल्ड मेडलिस्टमा उहाँले भन्नुभएको जस्तै गोल्ड मेडल आफ्नो पनि त एबिलिटीलाई त अब जस प्रस्फुटन त गराउन सक्नु पऱ्यो नि त आफूले पनि, त्यही अनुसारले त्यो भएको भएर त्यो छैन जस्तो लाग्छ मलाई चाहिँ।
राजनजी, तपाईँलाई त्यस्तो केही आफ्नो अनुभव छ यसमा?
पहिलो कुरा सर्वोत्कृष्ट अङ्क ल्याउने भन्ने बित्तिकै एउटा बेन्चमार्क अरूभन्दा राम्रो गर्छ भन्ने छ, फरक गर्छ, उत्कृष्टै गर्छ भन्ने आश हुन्छ, त्यो कुरा त छँदैछ। तर अब मलाई चाहिँ कस्तो लाग्छ भने मार्केटले जहिले पनि हामीलाई जो कोहीलाई पनि ग्रेजुएट भएर निस्किसकेपछि हेर्ने भनेको what makes you different than other candidate भनेर हेर्ने हो नि त। त्यसमा प्लस पोइन्ट हामी सबले भने जस्तै हाम्रो रिजल्ट होला, यो विषयमा सर्वोत्कृष्ट अङ्क छ एउटा होला, तर त्यो सँगसँगै अरू के छ त, त्यो फरक के छ त भन्ने कुरामा चाहिँ एउटा अङ्कले हामीलाई अलिकति फरक त पारिसक्यो, तर त्यतिले मात्र पर्याप्त चाहिँ हुँदैन। सो त्यो सँगसँगै एक्सपिरियन्सको कुरा होइन, अब अरू के मेहनतको कुरा, आफूले गरेको पास्ट कामहरूको कुरा, यो सबै कुराहरू हामीले राम्रोसँग व्यक्त गर्न सकेनौँ भने चाहिँ रिजल्टको सर्वोत्कृष्ट अङ्कको आधारमा मात्र चाहिँ हामीलाई एकदम राम्रो ट्रिटमेन्ट हुन्छ भन्ने छैन। केही न केही फरक हुन्छ, त्यसमा डाउट छैन। अफरको कुरामा होला, आफूले प्रेजेन्ट गर्ने कुरामा होला, अझ राइट ठाउँमा राइट तरिकाले भन्ने कुरा त छँदैछ होइन, आफूले प्रेजेन्ट गर्ने त। तर मैले भन्न खोजेको चाहिँ त्यो एउटा तत्त्व चाहिँ हो, तर त्यो आफैमा पर्याप्त चाहिँ छैन जस्तो मलाई लाग्छ। किनभने अहिलेको यो दुनियाँमा, यो मार्केटमा सबै, जस्तै उहाँले IT फिल्डको कुरा गर्नुभयो, मैले लको कुरा गरेँ, एकदम डे टु डे एकदम च्यालेन्जिङ छ, नयाँ ब्याचहरू आइरहेको छ, नयाँ लजहरू चेन्ज भइरहेको छ, पुरानो अब हाम्रो वरिष्ठहरू अन्य प्र्याक्टिसमा भएको सिनियरहरू पनि लागिरहनु भएको छ भनेपछि ल म बजारमा आएँ, मैले सर्वोत्कृष्ट अङ्क ल्याएको छु भन्दैमा चाहिँ मेरो लागि ठाउँ खाली हुने चाहिँ होइन। त्यो एउटा छिर्ने बाटो चाहिँ होला, तर त्यसपछि आफूले बनाउने, आफू सस्टेन हुने, त्यसबाट ग्रो हुने चाहिँ अझ च्यालेन्जिङ पार्ट हो। अझ हामीलाई चाहिँ, मलाई चाहिँ के लाग्छ भने अझ बेसी च्यालेन्ज चाहिँ हुन्छ। इन्ट्री पोइन्टमा राम्रो होला, तर च्यालेन्जिङ चाहिँ धेरै किन छ भन्दाखेरि बेन्चमार्क हुन्छ नि, जसले नि हेर्ने नजर, यो त यस्तो देखाएको थियो सिबीमा, काम गर्दाखेरि भएन भन्दाखेरि त ठ्याक्क भन्ने बाटो हुन्छ क्या। त्यही भएर म चाहिँ हतपत जहाँ जाँदाखेरि पनि म सर्वोत्कृष्ट अङ्क ल्याउने व्यक्ति भन्दा पनि मैले यस्तो यस्तो काम गरेको छु, ल के छ त, कसरी गर्ने भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
I can learn भनेर जानु पऱ्यो होइन। इन्ट्रेस्टिङ।
के हो भन्ने।
तपाईँहरूले चाहिँ जस्तो पास आउट हुने बित्तिकै तपाईँहरू दुवै 2023को हुनुहुन्छ सबै तिनैजना होइन, अनि किनभने तपाईँहरूको कतिजना साथीहरू सम्भवतः नेपालमा हुनुहुन्न होला, अनि तपाईँहरूलाई पनि त घर परिवार साथी छिमेकीले त्यो दबाब आयो कि आएन? किनभने तपाईँले चाहनुभयो भने त विश्व के अरे वर्ल्डको राम्रो युनिभर्सिटीमा मजाले अप्लाई गर्न सक्नुहुन्थ्यो। तपाईँहरूले नेपालमा होल्ड गर्ने चिज के हो? अर्थात् त्यो प्लानिङ छ कि या त्यस्तो विदेश जाने होइन अप्लाई नगर्ने भन्ने प्रश्नको जवाब तपाईँहरूले कसरी दिनुहुन्छ? तपाईँबाट सुरुवात गरौँ।
यसमा चाहिँ मेरो चाहिँ यो प्रश्न चाहिँ 12 सकेपछि नै आउन थालेको प्रश्न हो। ए लेभल्स गरेर विदेश गएनस् अथवा ए लेभल गरेर विदेश किन नगए, यो चाहिँ डेली बेसिसमै
गैँडाकै छाला बनाएर बस्नुपर्छ यसको लागि त।
त्यो चाहिँ मेरो पहिलादेखिकै अब सोच्थेँ। पहिला चाहिँ म के डिफरेन्स दिन्थेँ भने होइन, भर्खर त अब 12 सकाएर बसेको छु, घरसँगै परिवारसँगै बसौँ, यहीँ पढौँ, पछि जाउँला पछि जाउँला भनेर भन्थेँ। अनि साथीभाइ नि भने गएको छ नि, तर मलाई इच्छा छैन भन्ने कुरा थियो। अहिलेको परिवेशमा चाहिँ पढ्दा पढ्दै सोच्न आएको चाहिँ होइन। अब एउटा उदाहरण दिउँ, हामी 5 वर्ष ब्याचलर नेपालमा पढेर सकाउन्जेलसम्म 12 सकाएर गएको साथीले 3-4 वर्षमा ब्याचलर सकेर करिब करिब 1-1.5 तला 2 तला घर बनाउने पैसा सुद्धा बोकेर आइसकेको परिप्रेक्ष्य छ नि त होइन। हामी 5 वर्ष पढुन्जेलसम्म भनेपछि एउटा अब यो पक्षले पनि बेला बेला हिट गर्ने भयो। हजुरले भने जस्तै छर छिमेकी कस्तो ताल परे घरमा कोही पाहुना आउनुभयो भने घर परिवारले पनि सोध्नुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो त साँच्ची जाने तयारी छ कि छैन, जाने कि नजाने भन्ने कुरा डेली आउने कुरा हो। अहिले चाहिँ भर्खर ग्रेजुएट भएर काम गर्न थालिसकेपछि। सो म चाहिँ यसमा चाहिँ के डिफ्रेन्स दिन्छु भन्दाखेरि यत्रो दुःख गरेर मैले होइन यहीँ पढ्छु यहीँ गर्छु भनेर यहीँको +2 ए लेभल सकाएँ, यहीँको ब्याचलर सकाएँ, अब गएर म पढ्न त नजाने होइन, जाने हो कुनै समयमा गइहाल्ला, तर प्र्याक्टिस पनि गरौँ, मार्केट पनि हेरौँ। मैले अब यहाँ फुत्त गएर पछि गएर मलाई फेरि यहाँ आएर फिटिन हुन गाह्रो हुन्छ। मलाई लङ टर्ममा चाहिँ नेपालमा केही गर्नु मन छ होइन, अब यहीँ बस्न मन छ, यहीँ केही काम गर्न मन छ। सो अहिले नै म फुत्त गइहालेँ भने चाहिँ मलाई पछि फिटिन हुन गाह्रो छ। म पढ्न कुनै समय जान्छु होला, त्यो स्योर चाहिँ छैन, तर अहिले नै मेरो जाने प्लान चाहिँ छैन। अब हजुरहरूलाई फर्दर अब हुन्छ नि यो कुरा गर्न मन छ भने म सोचेपछि भनौँला भनेर म टालटुलै गर्छु। यो चाहिँ मलाई अब चिया खाना भेट्दाखेरि हाम्रो साथीहरूको सर्कलमा नै हुने कुरा हो, ग्यादरिङ यो फ्यामिली इभेन्टहरू हुँदा बिहे भोज भतेरमा पनि हुने कुरा हो। किनभने एक त ए लेभल्स पढाएको छ यसले किन गएन भन्ने, अब कहिलेकाहीँ त डिरेक्ट अट्याक मार्क्स कम आएर नगए होला, ए लेभल्समा राम्रो आएको थिएन त्यही भएर नगए होला भन्नुहुन्थ्यो। तर त्यही भन्नेहरूले अहिले चाहिँ ब्याचलरमा आयो त किन नगए भन्ने पनि फेरि प्रश्न आउँछ होइन। सो मेरो डिफेन्स भनेको केही यहीँ काम गरौँ, 2-4 वर्ष एक्सपिरियन्स लिउँ, त्यसपछि पढ्न जानु मन लाग्यो भने जान्छु, अहिले नै मलाई सेटल हुने गरी घर बनाउने पैसा लिने गरी जानु मन छैन भनेर।
नेपालमै केही गर्ने मन छ भनेर तपाईँले त्यसको प्रत्युत्तर दिइरहनु भएको छ। नेपालमा साँच्चीकै हाम्रो राजनजीलाई के गर्न मन छ त्यो पछि सुनौँला। हिराजी, तपाईँलाई पनि यस्ता प्रश्नहरू त पक्कै पनि आउँछन्, किनभने तपाईँले मास्टर्समा पनि तपाईँले सर्वोत्कृष्ट अङ्क प्राप्त गर्नुभएको थियो, एमफिलमा पनि गर्नुभएको छ होइन? त्यस्तो खालका प्रश्नहरूको सामना कति गर्नुपर्छ?
त्यो त गरिन्छ। एक टाइम यस्तो थियो कि जब म चाहिँ अब विवाह भइसकेपछि मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो होइन, अनि उहाँ बाहिर हुनुहुँदाखेरि मलाई पनि अब त्यतिखेरको समयमा अब बाहिरै गएर दुवैजनाले मेहनत गर्ने अनि परिवारले पनि त्यही अनुसारले पनि बुस्ट गरिराख्नु भएको थियो, पुस गरिराख्नु भएको थियो, बाहिर जाऊ, यहाँ बसेर केही हुँदैन, दुवैजनाले गऱ्यो भनेदेखि अझ बढी राम्रो अर्निङ हुन्छ, राम्रो हुन्छ, फाइनेन्सियल इकोनोमिकल सबै कुराहरू राम्रो हुन्छ भन्ने प्रेसर आएको थियो। तर होइन, म यहाँ अब मास्टर गर्दैछु, यहीँ नै अब मेरो अहिले सोच छ चाहिँ मैले चाहिँ अब उहाँहरूलाई चाहिँ अब टालटुल गरेँ, म पढ्दैछु, मास्टर पढ्दैछु, रिजल्टहरू पनि राम्रै आउँदै थियो त्यो बखतमा। अनि त्यो भएको मेरो चाहिँ एउटा एक किसिमको होप थियो, राम्रै हुन्छ होला रिजल्टहरू पनि भन्ने होप चाहिँ ममा थियो। पछि पनि अहिले पनि अब पिएचडी म इनरोल भइसकेको छु होइन, यहाँ पिएचडी यहाँ किन गरिरहेको, बाहिर गरेको भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने कुरा अहिले पनि आइराखेको छ, नआएको चाहिँ होइन। तर अब पनि अब जाने भएको भए चाहिँ पहिले नै गइन्थ्यो होला कि अब यो समय होइन, अब मैले बाहिर जानलाई फेरि त्यही गरेर बेसिक लेभलदेखि काम गर्नलाई अब पढ्ने अपर्च्युनिटीको लागि भने जाने आफ्नो ठाउँमा छ, कुनै अब यस्तै एकाडेमिक अपर्च्युनिटिजहरू आयो भने अथवा फ्याकल्टी अपर्च्युनिटिज आयो भने चाहिँ गइन्छ होला केही समय, तर लङ टर्ममा त उहाँले भन्नुभयो जस्तै आफ्नै देशमा बस्ने रहर छ, आफ्नै परिवारसँग सँगै बसेर यहाँको हुन्छ नि एउटा सर्टेन एउटा आफूलाई पुग्ने खालको अर्निङ भयो भनेदेखि चाहिँ म यहीँ नै बस्छु होला जस्तो देख्छु, देख्न त देख्छु।
त्यो तपाईँले सम्भावना यहाँ देख्नुहुन्छ होइन? राजनजीले पनि देख्छु भन्नुभयो होइन, प्रशस्तै सम्भावना देख्छु भन्नुभएको छ। अब हाम्रो प्रतीकजीको सुन्न पर्यो।
ए मेरो चाहिँ अब मैले भने नि जुन म जुन बेला आइटीमा काम गर्थेँ नि त्यो बेला म 3 महिना जस्तोको लागि चाहिँ बाहिर मेरो पोस्टिङ भएको थियो नेपालभन्दा बाहिर। त्यहाँ 3 महिना बसेपछि नै पुगिसकेको थियो मलाई एकचोटि बाहिरको बसाइ भन्ने चाहिँ। बाहिर भने म साउथ इस्ट एसिया साइडतिर थिएँ। सो त्यहाँको एक दुईवटा कन्ट्रीमा म पोस्टेड थिएँ अनि 3 महिना जस्तो बसेँ, 88 डेज जस्तो कति। अनि त्यहाँ बस्दाखेरि पुगिसकेको थियो। पछि नेपाल फर्किसकेपछि एक्चुली त्यो जति टेन्योर थियो, त्यो टेन्योरको हाफ जति कम्प्लिट गरेर म नेपाल फर्केको थिएँ कि अब नाइ, म यतै बसेर गर्छु भन्ने भएको थियो होइन। त्यो जस्ट अब अरू कन्डिसन्स पनि थियो। यता आइसकेपछि आइआर जोइन गरेँ। आइआर जोइन गरेपछि मलाई यही परराष्ट्र मन्त्रालयमा जागिर गर्न चाहिँ एकदम रहर थियो। यसमा जान्छु भने मलाई डिप्लोमेसी एकदम मन पर्थ्यो, फरेन पोलिसी अब कहाँ इम्प्लिमेन्ट गर्न मिल्छ। अनि त्यसपछि अब लकिली मिहिनेत गरियो, पढियो होइन, भाग्यले पनि साथ दियो। अनि त्यसपछि परराष्ट्र मन्त्रालयमा भएँ। अब अहिले म त्यहीँ कार्यरत छु। अब सो त्यहाँ कार्यरत भइसकेपछि म विदेश जान्न भन्न पनि मिल्दैन मैले, किनभने हाम्रो त्यो जबको नेचरै बाहिर पनि हुन्छ, यहाँभित्र पनि हुन्छ, हाम्रो एम्बेसीमा पनि हुन्छ। तर एउटा गुड थिङ भनेको बेस नेपालमै बस्छ जहिले पनि। मेरो लागि पर्सनली भन्दाखेरि चाहिँ बाहिर गइयो भने पनि नेपालको एम्बेसीमा गइन्छ, काम गरियो भने पनि नेपालीहरूलाई हेल्प हुने सर्भिस डेलिभरीको काम गरिन्छ। यता आएपछि त आफ्नो मन्त्रालयमा काम छँदैछ। सो बेस चाहिँ यो पार्ट चाहिँ मलाई आफ्नो लाइफको राम्रो लाग्छ। लाइक त्यो केही गरी विस आयो बाहिर जाने भन्यो भने त्यो पनि अप्सन दिएको छ, तर मेरो बेस जहिले पनि नेपालमै अड्केर बसिरहन्छ, त्यो एकदम गुड थिङ हो।
कहिलेकाहीँ लाग्दैन या यो छोडेर हिँड्यौँ क्या भन्ने जस्तो थट, त्यो ह्या भन्ने शब्द त्यो मनमा आउँछ कि आउँदैन तपाईँलाई? किनभने दुनियाँदारी देखिन्छ नि त, कहिलेकाहीँ राजनीतिक घटनाक्रमले हामीलाई असर पार्छ होइन, कहिलेकाहीँ सामाजिक विभिन्न इस्युहरूले हामीलाई असर पार्छ, कहिले पारिवारिक आफ्ना विविध कथाहरू हुन्छन्, त्यसले प्रभाव पार्न सक्छ। तपाईँले त्यस्तो ह्या भन्ने शब्दहरू आउँछ कि आउँदैन? त्यो एकदम त्यो रिफ्लेक्सन गरौँ भनेको क्या। जस्तो हामी जस्तो अहिले युथहरू धेरै जसोले चाहिँ अहिलेको समयसम्म जति हामी समय बाँच्यौँ यो समयसम्म त्यस्तो शब्दहरू भनौँ न, त्यस्तो खालको फिलिङहरू तपाईँलाई आयो कि आएन भने क्या?
आयो, नआउने त हुँदै हुँदैन नि त्यो frustration
त्यसो त्यो आएको बेला चाहिँ how did you cope up with त्यस्तो?
होइन। त्यो कस्तो ह्या भनेको यो फ्रस्ट्रेसन भनेको यो एउटा मोमेन्टरी इमोसन हो क्या होइन। त्यो दिमागमा केही केमिकल लोचा भयो, केही कुरा चित्त बुझेन, अनि मोमेन्टरी एउटा फिलिङ आयो होइन, त्यो सर्टेन टाइमपछि गइ नै हाल्छ। अब कति कुरामा होइन बाहिर गएको भए राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ, कम्पेरिजन गर्ने त हो नि, तर what drives you, what makes you sit here भन्ने कुरा हो कि। मलाई म चाहिँ पर्सनली मेरो जबबाट I'm very satisfied अनि this is what I wanted to do always. So अब मैले भनेँ नि, बाहिर गएर काम गर्दाखेरि पनि मेरो कहिले पनि कमाइ त्यहाँको नेपाली जति हुँदै हुँदैन कि, किनभने मलाई नेपाल सरकारले पठाइरहेको हुन्छ, त्यो स्यालेरी उहाँ नेपाल सरकारले मलाई दिनै सक्दैनन् होइन, मैले माग्ने पनि कुरा आउँदैन। सो एउटा बेसिकमा म बसिरहेको हुन्छु। मैले आफ्नो नेपाली साथी त्यहाँ हेर्दाखेरि उहाँहरूको मभन्दा मल्टिपल फोल्ड्स नै बढी स्यालेरी होला, तर what makes me happy is होइन म नेपालको लागि काम गरिरहेको छु, I'm helping them भन्ने एउटा फिलिङले मलाई खुसी पार्छ होला। सो सबैको लागि एउटा एउटा फ्याक्टर हुन्छ कि जुन फ्याक्टरले चाहिँ ल ठिक छ, यो फ्याक्टरले गर्दा यो मान्छे यहाँ छ, र यो फ्याक्टरले गर्दाखेरि I'm happy भन्ने हुन्छ। त्यो ह्या भन्ने त लाग्छ। म भनेँ नि, म पब्लिक सर्भिस डेलिभरीमा छु, मान्छे नै आउँछन्, केही काममा ढिला भयो भने ए ठाउँै यस्तै हो, देशै यस्तै हो भन्दै जान्छन् होइन। त्यो हुन्छ, अब त्यो उहाँलाई नै हुन्छ, मलाई पनि हुन्छ, सबैलाई हुन्छ। सायद यो जुन देशको नागरिकलाई नै हुन्छ होला, नहुने भन्ने त हुँदै हुँदैन नि।
इन्ट्रेस्टिङ। हिराजी, तपाईँले त्यस्तो ह्या भन्ने त आएको छैन कि आएर पनि तपाईँले त्यसलाई पचाउँदै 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 आएसम्म हुनुहुन्छ?
हजुर, ह्या भन्ने शब्दभन्दा पनि कहिलेकाहीँ चाहिँ एकदमै आफैले चित्त बुझ्दैन, दिक्क पनि लागेको अवस्था पनि छन्।
दिक्क लाग्ने क्या, दिक्क लाग्ने।
गर्दै गर्दा सफलता पनि धेरै पनि प्राप्त भएको छ होइन। कुनै कुनै कुरामा चाहिँ अब भने जस्तो रिजल्ट पनि नआएको पनि अवस्था छ। त्यो बेलामा अनि दुखी पनि भइने अथवा हुन्छ नि केही गर्न मन नलाग्ने, जस्तो ल मैले गरिरहेको कुरालाई पनि स्टप गरिदिउँ, यहीँ स्टप गरिदिउँ कि भन्ने पनि सोच नआएको होइन, आएको पनि हो। तर त्यो बिचमा चाहिँ मैले के गरेँ भन्दाखेरि अलिकति टाइम लिएँ क्या, ब्रेक लिएँ क्या, केही छैन ब्रेक लिने। त्यसमा चाहिँ अब के के छ, अब के कारणले भएन भने अथवा त्यो सोच्ने क्या आफूले पनि, अब कसरी यो सिचुएसनबाट ओभरकम हुने, आफ्नो इमोसन्सहरूलाई कसरी कन्ट्रोल गर्ने, अथवा हुन्छ नि ममा भएको ल्याकिङ्सहरूलाई चाहिँ कसरी इम्प्रुभ गर्ने भन्ने त्यो चाहिँ विषयमा चाहिँ सोच्न थालेँ। ह्या भन्ने चाहिँ धेरै नै आएको थियो, तर अब यो ह्याबाट चाहिँ मैले चाहिँ अब अगाडि बढ्नुपर्छ, अब सधैँभरि अब चाहिँ यसरी बस्नुहुन्न भन्ने पनि भएपछि अनि बिस्तारै मुभ अन भएँ।
आहातिर गयो।
आफ्नो लर्निङलाई चाहिँ जस्ट अनगोइङै राखेँ होइन। अब अहिले पनि राख्दैछु होइन। अब एकदम मसँग पनि टाइम एकदम कन्सटेन्ट छ, त्यसको बावजुद पनि अब सफलता आफ्नो ठाउँमा छ, प्राप्त होला नहोला, तर एक दिन प्राप्त होला। तर त्यो म लर्निङ गर्ने अथवा हार्ड वर्किङ गर्ने कुराहरूलाई चाहिँ त्यो पेसलाई चाहिँ म रोक्न चाहन्न, जतिसुकै कन्सट्रेन्ट्स आए पनि भने चाहिँ मैले अहिले त्यो चाहिँ त्यसले चाहिँ मलाई गाइड गरिरहेछ अहिले चाहिँ।
इन्ट्रेस्टिङ। रानजी, तपाईँले त ह्या त प्रश्नहरूबाट धेरै सोद्धाखेरि ह्या चाहिँ लाग्यो होला। त्यस्तो आफै इन्टरनली दिक्क लागेको कुनै क्षणहरू छन्, तर पनि त्यसलाई पनि त्यो दिक्क लाग्दो अवस्थालाई पनि तपाईँले चाहिँ व्यवस्थापन गरेर you're seeing something in Nepal जस्तो।
अब मलाई चाहिँ नेपालमा बसेर हाम्रो जेनेरेसनको मान्छेहरूले यहाँ मलाई कहिल्यै फिल भएको छैन, म जहिले यहीँ गर्छु भन्ने कुराहरू व्यक्त गर्ने मान्छेहरू चाहिँ एकदमै कम हुन्छन् जस्तो लाग्छ। त्यो जसलाई पनि हुन्छ, अभियस हो। अब कुनै कसैको क्षणिक होला, कसैको लङ टर्म होला, तर त्यो परिस्थितिले नै मलाई चाहिँ के लाग्छ भने यहाँ सबैले फिल गर्छ। त्यो यहाँ पछिको आफ्टर कम चाहिँ कतिजना सिधै उड्नुहुन्छ, कतिजना अब उहाँले भने जस्तो सेल्फ मोटिभेटेड भएर बस्नु होला, कतिले चाहिँ म्यानेज गर्दै यो मोमेन्टरी कुरा हो भनेर भन्नु होला जस्तो लाग्ला। मलाई पनि धेरैचोटि भएको छ नि यहाँ त, अब ए लेभल्स पछि नै यहाँ नै थियो होइन, तर अब चित्त बुझ्दो, अब यो आफ्नो चित्त बुझ्दो कोर्स पाएँ, त्यसमै मलाई फुलफिल भयो, परिवारको कुरा आयो बस्यो। अहिले ब्याचलर पछि पनि अब अहिले मेजर एक वर्ष ग्रेजुएट भएको एक वर्ष भयो, धेरैचोटि आउँछ क्या यो फेज। अब सँगैको साथीहरूले अब यो इन्फ्लुएन्स भइन्छ नि त, घर परिवार यताउति, अब क्षणिक होला तर इन्फ्लुएन्स भइन्छ। अब सँगैको साथीहरू गएका छन्, गरेका छन्, अवसर छ, आफू यहाँ सानो कुराको लागि पनि दसचोटि ढकढकाउनु परेको छ। यहाँको सिस्टम हेरौँ होइन, यो अघि हामीले के कुरा गरेका थियौँ, अवसर देखाएको छौँ हामी सबले, नेपालमै अवसर देख्या हो, सबैले एग्री गऱ्यौँ, तर त्यो अवसर सँगसँगैको चुनौतीहरू कति छन् भन्ने कुराको टिप्पणी दिन थाल्यौँ भने यहाँ धेरै नै आउँछ नि त। सो मलाई चाहिँ यहाँ अवसर देख्दा देख्दै पनि यहाँ किन लाग्छ भन्दाखेरि अब यो अवसर सँगसँगै यति चुनौती छन्, त्यसलाई ओभरकम म एक्लैले गर्न सक्दिनँ, म एक्लैले सिस्टम चेन्ज गर्ने होइन, म एउटा पात्र हुन सकौँला, मैले एउटा केही क्याम्पेन सुरु गरौँला, तर त्यो ओभरकम हुने, त्यसको सोल्युसन आउने होइन, यो सबै कुराहरूको त एकदम लामो समय छ नि, समय अवधि एकदम लामो हुन्छ नि त। सो यो यहाँ सँगसँगै चाहिँ मैले अब मलाई बाँधिने, मलाई तान्ने एउटा मात्र फ्याक्टर भनेको अब परिवार हो। अर्को कुरा भनेको चाहिँ अब अहिलेको फेजमा के हुँदो रहेछ भने यत्रो दुःख गरेर यहाँ यत्रो मिहिनेत गरेर यहाँ एउटा केही बन्न सकिरहेछौँ, जस्तै म अधिवक्ता हुँ भनेर काम गरेर हिँड्न सकिरहेको छु, यसरी आएर मैले यति अङ्क ल्याएँ भनेर कुरा गर्न सकिरहेको छु। म बाहिर जाने बित्तिकै एकदम बेसिक जेरोदेखि सुरु गर्ने भयो, मेरो आइडेन्टिटीको कुरा, मेरो हुन्छ नि एक्सपिरियन्सको कुरा सबै जेरोदेखि भयो। सो अहिले आएर म त फेस गर्न सक्छु त भन्ने कुरा, नसकिने त होइन, सकिन्छ, तर अब आफ्नो हुन्छ नि एउटा सेल्फ डिग्निटीको कुरा आउँछ, इगोको कुरा आउँछ। मरिमरि दुःख गरेर अरूभन्दा यहीँ केही गर्छु भनेर यत्रो वर्ष लागि पऱ्यो, अहिले आएर गिभअप गर्ने भयो, मैले पहिले किन सोचिनँ त भन्ने कुराहरूले नै मलाई चाहिँ होइन आफ्नै कुरामा अटेको, केही बिग्रिएको छैन, सकिन्छ, सक्नुपर्छ भन्ने मोटिभेसनले गर्दा नै त्यो यहाँलाई चाहिँ टाढा सारिँदै।
जस्तो यङहरू, यङ जुन हामी छौँ नि, युवा पुस्ताले चाहिँ के कारणले बाहिर जान्छ कि, जस्तो तपाईँको आफ्नो अब्जर्भेसन के छ? पैसाको लागि, तुरुन्तै कलेज सकिने बित्तिकै जबको लागि हो कि, या क्वालिटी एजुकेसन नभएर हो कि, या जुन राजनीतिक तरलता छ त्यो तरलताको प्रभावले हो कि, के जस्तो लाग्छ? र युथहरूले चाहिँ या यो बस्ने होइन, बाहिर जाँदा ठिक हुन्छ, बरु बाहिर चाहिँ जसरी बस्दा पनि थाहा हुँदैन होइन, थाहा हुँदैन त जसरी भए पनि म त्यहाँ काम गर्छु, कसरी हुन्छ यो देशको सिमाना नागेपछि देश जिन्दगी बन्छ भन्ने खालको एउटा माइन्डसेट छ नि त। अनि त्यसको मोटिभेटिङ फ्याक्टर के हो जस्तो लाग्छ क्या तपाईँलाई?
यहाँ चाहिँ अब धेरै कुराहरू हुन्छ। पहिलो कुरा त बाहिर जाने मान्छेहरूको नि क्लास छुट्टिन्छ जस्तो लाग्छ क्या मलाई। कति पढाइको लागि हजुरले भने जस्तै क्वालिटी अफ एजुकेसनको लागि नै टार्गेट गरेर गइरहेको हुन्छन्, जो जान्छन् केही समय बस्छन् आउँछन् अथवा उतै काम गर्छन्, त्यो भइहाल्यो। अरू भनेको चाहिँ मलाई अब मेजर युथहरूको कुरा अथवा म पनि 12 सकेर बसुन्जेलसम्म मेरो साथीहरू अथवा मै पनि सोच्दाखेरि मेजर एउटा फ्याक्टर भनेको चाहिँ एउटा फ्रिडम र अर्को ट्रेन्डको कुरा क्या। एउटा फ्रिडम पनि खोजिन्छ, बाहिर जाने बित्तिकै होला पैसा धेरै लगानी गरेर गइन्छ यताउति, तर मान्छेले चाहिँ यहाँ बस्नुभन्दा चाहिँ बाहिर एकदम बेसी फ्रिडम हुन्छ भन्ने सोच्छन्।
त्यो भने के हो, त्यो फ्रिडम भने के?
फ्रिडम इन the sense यहाँ भयो भने पढ्ने कुरादेखि लिएर गर्ने कामहरूदेखि लिएर सबै कुरामा चाहिँ एउटा परिवार, समाज सबै कुराले हामीलाई बाँधेको हुन्छ नि त। इक्जाम्पलको लागि 12मा साइन्स सकाएर पढेको साथीहरूले, सकाएर यहाँ बसेको साथीहरूलाई घरबाट प्रेसर, समाजबाट प्रेसर, इन्जिनियरिङ डक्टर गर्ने आउला के होला, उसको कहिले पनि मानसिकतामा चाहिँ म यो गर्छु भन्ने छैन। सो उसले त्यो कुरालाई जित्न नसकेर बाहिर गयो भने त मैले मेरो आफ्नो लाइफ बाँच्न सक्छु। मान्छेहरूले हामी सुन्छौँ नि, साथीहरूले नै गएर एउटा फिल्डमा जोइन गरेर पढिरहेको हुन्छन्, पछि स्विच गर्छन्। बाहिर स्विच गर्न धेरै सजिलो छ, यहाँ हुने बित्तिकै यहाँ एक वर्ष लस गरेर बस्ने बित्तिकै त्यसको कन्सिक्वेन्सेसमा हामीले कति कुरा फेस गर्नुपर्छ, कति सुन्नुपर्छ होला। म इग्नोर गर्छु यताउति भन्ने आफ्नो पाटो छ, तर सुन्नु धेरै पर्छ, त्यसको एफेक्ट फ्यामिलीमा नि हुन्छ, सबैतिर हुन्छ नि त। सो बाहिर भइदियो भने मैले I can do what I wish for, I can be what I want to be भन्ने कुराहरू छ नि त। सो त्यो कुरा चाहिँ युथहरूलाई मेजर फ्याक्टर होला। त्यो सँगसँगै अब अरू कुरा भनेको सिस्टमको कुरा, त्यहाँ मैले पढाइ सँगसँगै काम गर्न पाउँछु, मैले कमाउँछु, त्यो कमाएको पैसाले जे गर्न नि पायो। अब यहाँ म काम गरौँ कि पढौँ कि कमाउँ कि होइन, यो अब ब्यालेन्सै हुँदैन। हामी आफै पनि अहिले सोचौँ न, हामीले अब कमाएको कुरा अथवा हामीले पढिरहँदाको बेलाको च्यालेन्जेस र सँगै बाहिर भएको अर्को जुरिस्डिक्सनमा भएको साथीहरूसँग कम्पेयर गर्दाखेरि ए हो त है, कति राम्रो रहेछ। इक्जाम्पलको लागि टाइमिङ, पढाइको टाइमिङ, उनीहरूले एक वर्षमा 6 महिना 9 महिना पढ्छन्, 3 महिना प्रोजेक्ट भन्छन्, घुम्छन्, हेर्छन्, हिँड्छन् होइन, ठाउँहरू देख्छन् अथवा कामै गरेर आफूलाई हुन्छ नि फुलफिल गर्छन्। तर हाम्रो यहाँ त पढ्ने भनेपछि 12 महिनामा 16 महिना हाम्रो क्यालेन्डर हुन्छ, 16 महिनामा पनि त्यो लम्बिँदै 24 महिना पुग्दिन सक्छ। अनि फ्रस्ट्रेसन त एक लेभलको हुन्छ नि त मान्छेलाई।
इन्ट्रेस्टिङ। यहाँहरूको यसमा यो प्रश्नमा तपाईँहरूको आफ्नो अब्जर्भेसन के छ? जसले पनि सेयर गर्दा हुन्छ दुईजना मध्येमा।
यो बाहिर जाने कुरामा चाहिँ मेरो सर्कलको इक्जाम्पल दिन्छु कि म। मेरो अहिलेको साथीहरू चाहिँ हामी पुल्चोक कलेजदेखिकै साथीहरू छौँ। सो मोर देन 10 इयर्स भइसक्यो सँगै भएको हामीहरू। हामी 18-19 जनाको ग्रुप थियौँ, एकदम नजिकको साथीहरू होइन। आधी अहिले विदेशमा छन्, ठ्याक्कै आधी नेपालमा छन् क्या। सो 7-8 जना बाहिर छन्, मेजोरिटी युएसमै छन् होइन, अनि 7-8 जना चाहिँ हामी नेपालमै छौँ। अब तपाईँले त्यो हामी लगभग हाम्रो टपिक अफ the day नै हुन्छ क्या यो होइन, जो जो केटाहरू बाहिर गए खुसी छन् या हामी जो यहाँ बसिरहेको छौँ ठिक छौँ भन्ने हुन्छ क्या होइन। अनि त्यो कुराको एनालिसिस गर्दाखेरि चाहिँ कस्तो कन्क्लुजन निस्किन्छ भने ती जो जस्तै यो ग्रुप चाहिँ बाहिर गएको ग्रुप हो भनौँ भने ती जो बाहिर गएका थिए नि उनीहरूले यहाँ नपाएरै गएको चाहिँ होइन क्या होइन। हाम्रो सेक्टरमा है, मैले यो इन्जिनियरिङ सेक्टरमा भनेको, आइआरको सेक्टरमा फरक कुरा होला। यो ग्रुपले नपाएर होइन, यो ग्रुपलाई पहिलेदेखि नै एउटा कस्तो थियो पुल्चोक कलेजबाट पढ्दाखेरि नै के कस्तो थियो भने म बाहिर जान्छु, म सकिने बित्तिकै म बाहिर जान्छु, यहाँ स्कोप छैन भन्ने एउटा थियो कि। Not saying they were wrong होइन, उहाँहरूको आफ्नो थट प्रोसेस हो। यो ग्रुपले चाहिँ केही न केही नेपालमा गर्न पाए चाहिँ सकेसम्म पहिला नेपालमै गर्ने, भएन भने बाहिर जाने, अल्टरनेटिभ नराखेको होइन, राखेको थियो। सो अब तपाईँले म्यानिफेस्टेसन नै नेपालमा म केही गर्नै सक्दिनँ भन्ने कुरा मानेर हिँडिराख्नु भएको छ भने तपाईँ डेफिनेटली बाहिर जानुहुन्छ कि। यो ट्रेन्ड चाहिँ अहिले एकदम धेरै छ कि, एसएलसी पछि नै छ कि, एसएलसी पछि नै +2 गर्ने बाहिर जाने, ब्याचलर गर्ने बाहिर जाने। त्यो भनेर तपाईँको माइन्डसेटै कस्तो भइसक्यो कि बाहिर जाने हो जाने हो। अब why would you search for opportunities in this country क्या त्यसपछि होइन। अपर्च्युनिटी छ कि छैन भन्नको लागि त सर्च गर्ने पनि त एउटा विलिङनेस त हुनु पऱ्यो नि त। सो त्यो कम छ। त्यो भन्दैमा मैले नेपाल सबै बेस्ट छ, इकोनोमी पनि राम्रो छ भन्न खोजेँ होइन है। इकोनोमिक फ्याक्टर छ, सोसियल फ्याक्टर उहाँले एकदम राम्ररी भन्नुभयो, त्यो छ, एभ्रिथिङ is that. तर हामीले कम्पेयर गर्ने बेला यो कुरा हामी जहिले निकालेर आउँछौँ कि साइकोलोजिकल फ्याक्टर पनि छ है। त्यस्तै त्यो ट्रेन्ड भन्छ नि जुन, त्यो ट्रेन्ड यही साइकोलोजिकल फ्याक्टरबाट आएको कुरा हो कि। अब अहिले जो यो नेपालमा बसिरहेको छन् they are earning good, उनीहरूको इकोनोमी चाहिँ सबैको फेरि राम्रो छ। That is what is driving them to stay here. जान्न भन्ने चाहिँ इकोनोमी एकदम गाह्रो भए पनि गइ नै हाल्थ्यो होला कि। सो इकोनोमी खोजेर केही न केही गरेर सल्टाएर आफ्नो इकोनोमी राम्रो बनाएछन्। अनि then उनीहरूको विलमा चाहिँ होइन नेपालले बस्ने बाहिर घुम्न जाउँला नि, बरु पछि पढ्नु पऱ्यो जाउँला नि भन्ने छ कि। सो थट प्रोसेस, तपाईँको मेन्टालिटी कस्तो छ, तपाईँको साइकोलोजिकल के सुन्दै आइराख्नु भएको छ, फ्यामिलीले के तपाईँलाई भनिरहेको छ। कतिजनाको फ्यामिलीले प्रेसर गर्छ, लोन छ घरको, बाहिर गयो भने तिर्न सजिलो हुन्थ्यो भन्लान्। त्यो भइसकेपछि तपाईँ नेपाल बस्ने मोटिभेसन तपाईँसँग कम हुन्छ कि, किन यहाँको स्यालेरीबाट पैसा तिर्न गाह्रो होला नि त होइन। सो त्यो बुझ्नुपर्छ। सो I think interplay हो कि, इकोनोमिक सोसियल फ्याक्टर जहिले पनि टपमै हुन्छ, तर त्यसपछि यो साइकोलोजिकल फ्याक्टर्सहरू पनि धेरै मायने राख्छ जस्तो लाग्छ।
इन्ट्रेस्टिङ। हिराजी, तपाईँको यसमा केही छ?
धेरै कुराहरू त भनिसक्नु भएको छ है दुवैजना।
छुटेको कुरा सुनौँ न।
हजुर, अब यहाँ हाम्रो पोलिटिकल कुरा पनि छ कि होइन। पोलिटिकल कुराहरूमा चाहिँ अब अनस्टेबिलिटीको कुराहरू छ, अब करप्सन छ, हामी डे टु डे सुनिरहेको हुन्छौँ, त्यसले पनि माइन्डमा चाहिँ एकदम एक किसिमको नकारात्मक भाव चाहिँ आफ्नो कन्ट्रीप्रति चाहिँ देखाइरहेको छ कि। अब हामी त एकदमै अपर्च्युनिटी सिकर हो नि त यो समयमा, हामीलाई चाहिँ सकेसम्म एक्सपोजर चाहिएको छ, अथवा हामीले चाहिँ अब राम्रो हुन्छ नि इम्प्लोइमेन्ट खोजिराखेको छौँ, राम्रो अर्निङ खोजिराखेको छौँ। अब हाम्रो जिम्मेवारी पनि त्यही अनुसारले बढिरहेको छ सोसाइटीमा, त्यो सबै फुलफिल गर्ने अवस्था यहाँ नहुने देखेर नै हो कि मान्छेहरू चाहिँ उतातिर चाहिँ अलिकति त्यो गइरहेको मलाई जस्तै लाग्छ। यसमा चाहिँ धेरै कुरा उहाँहरूले भनिसक्नु भएको भएर यसमा चाहिँ भनिराख्नु।
होइन,
हजुर,
ल, अब शिक्षाको पार्टमा हेर्ने हो भने चाहिँ हाम्रो ल्याकिङहरू के के छ जस्तो लाग्छ? क्वालिटी एजुकेसन नेपालमा छ कि छैन? छैन भने के के कुराको ल्याक छ जस्तो लाग्छ? राजजी, तपाईँबाट सुरुवात गरौँ।
यसमा चाहिँ पहिलो कुरा चाहिँ हाम्रो एकचोटि बनाइएको करिकुलमहरू हामी रिभाइज गर्नलाई चाहिँ त्यो एकदमै गाह्रो मान्छौँ क्या। यो समय सँगसँगै यो तपाईँको आजभन्दा 50 वर्ष अगाडि, 20 वर्ष अगाडि डेभलप भएका करिकुलम त आजको परिप्रेक्ष्यमा सान्दर्भिक नहुन सक्छ नि त। त्यो कुराहरूलाई अहिले नै हामीले एकदम फोकस दिएर त्यो इम्प्रुभमेन्टतिर लागेनौँ भने चाहिँ त्यसको डिरेक्ट असर चाहिँ एजुकेसन सँगसँगै त्यसको सबै स्टेक होल्डर क्या, स्टुडेन्ट, टिचर, माथिल्लो मिनिस्ट्रीदेखि लिएर सबैतिर जान्छ र ओभरअल देशमै जान्छ भन्ने जस्तो लाग्छ। So timely revision of curriculum चाहिँ हुनैपर्छ जस्तो लाग्छ पहिलो। अर्को कुरा भनेको चाहिँ यो धेरै सामाजिक सञ्जालहरूमा पनि देखिरहने कुरा हो, टिचर यो शिक्षक पेसा भनेको चाहिँ अरू कुनै पेसा नपाएर आउने पेसा भनिने मानसिकता छ नि त। त्यो पहिलो कुरा चाहिँ नहुनुपर्ने हो र अब आउने हाम्रो पुस्ताहरूले त्यो कुरामा चाहिँ अलिकति एम्फसाइज दिनुपर्छ जस्तो लाग्छ क्या। अब बाहिरतिर साथीहरूको कुराहरू सुन्दाखेरि चाहिँ अथवा हामीले हेर्दाखेरि पनि हेरौँ न युएसको प्रेसिडेन्टहरूको कुरा, प्रेसिडेन्सी सकाएर पनि मान्छेहरू प्रोफेसर भएर गएको हुन्छ अथवा धेरै कुरा इक्जाम्पलहरू लिन सक्छौँ नि त। हाम्रो देशमा चाहिँ होइन, कुनै ठाउँमा भिज्न नसकेको मान्छेलाई शिक्षक ल्याउने अथवा म जान्छु भन्ने मेन्टालिटी कसरी आयो, त्यो कुरा कसरी चेन्ज गर्न सकिन्छ? हुन त अलिअलि चेन्जै नभए होइन, मैले चाहिँ जेनरल भन्न खोजेँ, चेन्ज त भएको छ अभियसली। पायौँ भने हामी पनि अलिकति पढेर पार्ट टाइममा पढाउनु पर्छ, जानुपर्छ, इन्भल्भ हुनुपर्छ भन्ने धेरै युथहरूले अझै सोच्नु नै हुन्छ होइन। तर लास्ट अप्सन लास्ट रिसोर्ट चाहिँ कहिले पनि नहोस् भन्ने कुराहरू हो। अर्को कुरा भनेको चाहिँ अब यो ट्रेडिसनल एप्रोच सधैँ नहोस्, यो करिकुलमभित्र पनि पर्ला होइन। पढाइ भन्ने बित्तिकै क्लासरुम सेन्ट्रिक भएर होइन, अनि त्यसपछि अब अहिले त धेरै एडभान्स छ नि त होइन। अब यो अनलाइनको कुराहरूमा मात्र होइन कि यो रिसर्चको कुरामा, यो आउटसाइड क्लासरुमको कुराहरूमा हामीले जति फोकस गर्न सक्दैनौँ त्यति हामी पछाडि पर्छौँ जस्तो लाग्छ। इक्जाम्पलको लागि म केयुमा पढिरहेको छु, केयुको धेरै राम्रो कुराहरू गर्छु होला, तर केयु काठमाडौँबाट अलिकति टाढा छ, काभ्रेमा जिल्ला अदालत छ त्यो कुरा मानिन्छ, तर काठमाडौँ भनेको त सबै कुराको हब हो। उच्च अदालत यहीँ छ, सर्वोच्च यहीँ छ, डिफ्रेन्ट मिनिस्ट्रीहरू यहीँ छ, सबै कुरा यहाँ हुँदाखेरि चाहिँ हामीलाई कहिलेकाहीँ के फिल हुन्छ भने कि त एक दिनको क्लास छोडेर जानु पऱ्यो, होइन भने हामीले चाहिँ बाहिरी वर्ल्डमा कनेक्ट हुनलाई केही एक्टिभिटी गर्नु पऱ्यो भने चाहिँ त्यो गाह्रै छ, सबै डिस्टर्ब हुने हो भनेको। यो चाहिँ मेजर यो डिस्टर्ब हुने होइन कि पार्ट अफ करिकुलम, यो हप्तामा जानै पर्ने गर्नै पर्ने। यो म अब थियो क्लासमा बसेर थ्योरी पढ्ने अनि म ग्रेजुएसन पछि गएर अदालतमा गएर म काम गर्छु भन्नु भनेको त अहिलेको जमानामा मूर्खता हो नि त। मेरो डिग्रीले मात्र मलाई ल अदालतमा ल आउनुहोस्, तपाईँको ल्याएर म दर्ता गरिदिन्छु, तपाईँको ल म फाइल माथि लैदिन्छु भन्ने कुरा हुँदैन नि त। त्यो त मलाई प्र्याक्टिकल नलेज एक्सपिरियन्सले सिकाउने कुरा हो नि त। सो यस्तो यस्तो कुराहरूको यो ग्यापलाई चाहिँ हामीले ब्रिज गर्न सकेनौँ भने चाहिँ त्यसको विध्वंस चाहिँ भावी पुस्ताहरूमा पनि हुन्छ, हामीमा पनि अलिअलि भएको छ, इम्प्रुभमेन्ट गर्नुपर्छ। यही नै मेजर च्यालेन्जेस हो जस्तो लाग्छ अहिलेलाई चाहिँ मलाई।
इन्ट्रेस्टिङ। टियुमा के छ तपाईँले देख्नुभएको छिद्रहरू के के छ शिक्षामा?
हजुर, अब यस्तो छ, अहिलेको अवस्थामा हेर्दा त शिक्षित मान्छे नै बेरोजगार भएर बसिरहनु परेको छ भनेदेखि चाहिँ शिक्षालाई चाहिँ यता हाम्रो लेबर मार्केटसँग इन्टिग्रेट गर्न पनि सकिरहेको अवस्था छैन है। अब शिक्षाले यस्तो छ, हामीलाई अन्टरप्रेनरसिपतिर चाहिँ प्रमोसन गरिरहेको छैन होइन। सबैजना के छ भने कि त सर्भिस सेक्टरमा लाग्ने होइन, कि त अब हुन्छ नि कसले जागिर देला र म जागिर खाने भन्ने त्यस्तो खालको शिक्षा प्रणाली विकास भइरहेको छ। त्यो जुन भने ट्रेडिसनलै छ होइन। अब हुन्छ नि क्लासरुममा पनि अब स्टुडेन्ट सेन्ट्रिक छैन होइन। टिचर्सले त्यही पुरानै लेक्चर भन्छ नि, नोट दिने होइन, स्लाइडहरू दिने त्यस्तो विधि छ।
नोटहरू ल्याउनु।
अब हामी त खोजिरहेको छ जर्नलै सब्जेक्ट भए पनि हामी चाहिँ फिल्ड बेस्ड होस्, आउटरिच प्रोग्रामहरू होस् अथवा इन्टर्नसिप भलन्टियरिङ होस् होइन, त्यस्तो कुराले चाहिँ हाम्रो चाहिँ नलेजलाई इन्हान्स गर्थ्यो होला होइन। रिसर्चहरूमा हाम्रो पहुँच पुगेको भएदेखि अथवा सिड मनी अथवा केही हुन्छ नि इन्क्युबेसन सेन्टर्सहरू चाहिँ हरेक हुन्छ नि युनिभर्सिटीमा भइदिएको भएदेखि हामी चाहिँ त्यही अनुसारले नै जान सक्थ्यौँ होला। रिसर्चमा हाम्रो पनि इन्ट्रेस्ट हुँदाहुँदै पनि त्यो हामीले आफ्नो तर्फबाट गर्न सकिरहेको छैन, किनभनेदेखि हामीलाई त रिसर्चको लागि त रिसोर्सै छैन कि होइन। त्यो भएको भएर त्यो पनि एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्ने छ टियुमा। अनि त्यसबाहेक पनि अब पोलिटिकल इन्टरफेरेन्स धेरै नै छ टियुको, क्लासरुमहरू धेरै नै अफ हुने गर्छन् होइन। रेगुलर गइरहने स्टुडेन्ट्सहरू पनि क्लास नभएर फर्किने अब वातावरण पनि धेरै नै छ। जो चाहिँ पढ्न नै भनेर गएको हुन्छन् उनी विद्यार्थीहरूलाई त त्यो ह्याम्पर गर्यो टिचिङ प्रोसेसहरू टिचिङ राम्रो नहुँदा। अब यस्तो छ, फ्याकल्टीहरूको पनि कम्पिटेन्सीको कुरा पनि आउँछ होइन, उहाँहरूसँग पनि त अब हरेक कुराहरूको नलेज छैन उहाँ। अनि स्टुडेन्ट्स पनि यस्तो छन् कि अब कम्प्लिटली टिचर्सहरूसँगै डिपेन्डेन्ट हुने, आफ्नो तर्फबाट चाहिँ कुनै पनि किसिमले मेहनत नगर्ने, त्यो पनि ल्यागिङ छ। अब स्टुडेन्ट्स भइसकेपछि त्यो एउटा हाम्रो हुन्छ नि एउटा सर्कल हुन्छ, फ्रेन्ड सर्कल हुन्छ अथवा टिचर सर्कल हुन्छ, त्यसलाई चाहिँ इन्हान्समेन्ट गराउनुपर्छ। इन्फर्मल हुन्छ डिस्कसन्सहरू त्यो पनि एउटा गर्ने माहौलहरू गराउनुपर्छ। विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिज हरेक लेभल, माथिल्लो होइन, बेसिक लेभलदेखि माथिल्लो लेभल सबैतिर राख्नुपर्छ। एउटा एक्टिभ पार्टिसिपेसन स्टुडेन्ट्सको हरेक हुन्छ नि हरेक एक्टिभिटिजमा त्यो गराउने चाहिँ त्यो देखिएको छैन टियुमा, मैले अहिले चाहिँ देखेको।
इन्ट्रेस्टिङ। प्रतीकजी, तपाईँको आफ्नो अब्जर्भेसन के छ शिक्षामा, अर्थात् भनौँ न टियुमै तपाईँले सर्वोत्कृष्ट अङ्क हासिल गर्नुभयो आइआर एन्ड डिप्लोमेसीमा, छिद्रहरू के के देख्नुहुन्छ?
टियुमा उहाँले भनेको जस्तो म प्राइमेरी चाहिँ त्यसैलाई राख्छु, एउटा सिलेबसको अपडेट। सिलेबस चाहिँ अहिलेको कन्टेम्पोरेरी कुरासँग अपडेट चाहिँ भएको छैन। कुनै बेला निकाल्ने बेला त्यो सिलेबस सायद एकदम सर्वोत्कृष्ट सिलेबस थियो होला, एकदम राम्रो थियो होला, तर त्यो चाहिँ अहिलेको टाइमसँग रेलेभेन्ट चाहिँ छैन कति ठाउँमा। एउटा त्यो हो। अर्को कुरा त्यही कन्भेन्सनल टिचिङ मेथड होइन, भन्छ नि हामी, ट्रेडिसनल छ कि शैली अझै पनि, त्यही क्लासमा पढाउने, नोट दिने होइन, अनि जसले बढी नोट दिन सक्यो उही राम्रो, त्यो होइन। एउटा टिचरले पढाउँदाखेरि टिचरको आँखामा प्यासन पनि हुनुपर्छ कि, त्यो देखेर पनि मजा आउँछ कि पढ्ने मान्छेलाई।
इन्ट्रेस्टिङ, टिचरको आँखामा प्यासन कस्तो इन्ट्रेस्टिङ।
त्यो एउटा सब्जेक्टलाई लिएर प्यासन भएर पढाउनु भयो भने त्यो स्टुडेन्टलाई पनि त्यो कनेक्ट हुन्छ क्या मान्छे, यो अब कस्तो भन्ने सबकन्सियसली कनेक्सन हुन्छ भनौँ न।
आइसी,
सो यस्तो कुराहरू अलिकति चाहियो होइन टिचरमा। अब उहाँले भन्नुभयो धेरै ठाउँबाट एक किसिमले रिजेक्ट भइसकेपछि टिचिङमा आउने ट्रेन्ड त्यो चेन्ज हुनुपर्छ। त्यो चेन्ज भयो भने बिस्तारै बिस्तारै त्यसको एडमिनिस्ट्रेसन पनि चेन्ज हुँदै जान्छ, त्यसको टिचिङ मेथड पनि चेन्ज हुँदै जान्छ, अनि क्रिएटिभिटी पनि आउन थाल्छ। अर्को कुरा यो टियुको पास पर्सेन्टेज एकदम लो छ भन्नु भन्छौँ हामी, सायद त्यसमा विद्यार्थीको पनि रोल छ कि होइन, विद्यार्थीले पनि जति छ त्यो हिसाबले आफूले पढ्न पनि त सक्नु पऱ्यो। सो कति 30-40% मात्रै पास रिजल्ट छ भन्ने सुनेको थिएँ मैले। सो त्यो भनेको एक किसिमले कमजोरी हाम्रो साइडबाट पनि छ, त्यो पनि भयो। अनि एक दुईवटा कुरा मलाई फ्रस्ट्रेटिङ लाग्ने भनेको मैले दुई तिनवटा ठाउँमा यस्तो देखाएको छु कि अब टियुको विद्यार्थीहरूले जेनरली टार्गेट गर्ने भनेको लोकसेवा आयोगलाई टार्गेट गर्छन् होइन, या कुनै एउटा इक्जामलाई टार्गेट गर्छन्। कति ठाउँमा टियुको बोर्ड इक्जाम र लोकसेवा इक्जाम जुधेको छ कि एकै दिन
हो।
एकै टाइममा पनि जुधेको छ, बिहान बसेर बेलुका दिन्छु भन्ने पनि स्थिति नभएको छ, देखाएको छु क्या मैले। त्यो त एटलिस्ट बेयर मिनिमम हो नि त, त्यो त स्टुडेन्टले माग्ने त होइन। अब हामी गएर लोकसेवालाई गएर इक्जाम सार्नु या टियुलाई गएर इक्जाम सार्नु भन्नुभन्दा पनि अब त्यो त हुने कुरा हुँदैन, तर एटलिस्ट त्यति त हेरिदिनु पर्ने हो नि त। अब त्यस्तो त्यस्तो साइडसम्म पनि मान्छेलाई फ्रस्ट्रेट गरायो भने चाहिँ अनि त्यहाँ चाहिँ मान्छेको फ्रस्ट्रेसन जायज हुन्छ कि। अब यो त जो मान्छे बेसिक कुरा हो नि त, भएको छ कि सर होइन, जुन ठाउँको लागि मान्छेले टार्गेट गरेर हिँडिरहेछ, मैले आफ्नो semester exam board exam semester exam छोड्नुपर्ने स्थिति छ कि जस्ट because मलाई जब चाहिएको छ भनेर कि।
त्यो बेसिक कुरा हो नि त होइन।
अब त्यो त हुनु भएन नि त, अब त्यसमा त मान्छे फ्रस्ट्रेट भइहाल्छ नि। सो त्यस्तो यस्तो बेसिक कुरा चाहिँ हेर्नु पऱ्यो। बाँकी भनेको अलिअलि स्टुडेन्ट, अलिअलि टिचर, अलिअलि एडमिनिस्ट्रेसन सबैले मिलेरै गयो भने सल्भ हुने कुराहरू जस्तो लाग्छ।
जस्तो विद्यार्थी सङ्गठनहरूको प्रभाव, त्यसको असर, त्यो पनि कतिको भनौँ न, त्यसले पनि तपाईँहरूलाई कतिको अब्जर्भेसन तपाईँहरूको के छ त्यसमा, कस्तो खालको महसुस भयो त्यसमा विद्यार्थीहरूको राजनीतिक प्रभाव?
अब यसलाई फर्चुनेटली भन्ने कि के भन्ने, म पुल्चोक कलेजमा हुँदाखेरि पनि त्यति धेरै पोलिटिक्स त्यहाँ त्यतिखेर थिएन, सोभिक इलेक्सन ठ्याक्क बन्द रोकिएको थियो। अनि यता आइआरमा आउँदाखेरि आइआरमा चाहिँ त्यति धेरै पोलिटिक्सको प्रभाव छैन, मैले भने नि अलि इन्डिपेन्डेन्ट बसेको छ, अटोनोमस बसेको थियो। सो त्यसले गर्दाखेरि त्यति धेरै इम्प्याक्ट चाहिँ पर्न पाएन। तर सायद मलाई सोध्नुहुन्छ भने म पोजिटिभ पनि छ नेगेटिभ पनि छ भन्छु। हाम्रो साइडमा अलिअलि बढी नेगेटिभतिर डोरिएको देखिन्छ, तर पोजिटिभ पनि छ, नभएको चाहिँ होइन। त्यसलाई I think change गर्नुपर्छ। यो बेटर चाहिँ सायद साथीहरूले भन्न सक्नुहुन्छ होला त्यसमा चाहिँ।
हिराजीको त्यस्तो केही छ जस्तो विद्यार्थी राजनीतिको प्रभाव टियुमा? टियुलाई त धेरै ढङ्गले आलोचना गरिन्छ होइन, त्यहाँको प्रोफेसरहरूको आफ्नै, विद्यार्थीको आफ्नै, तपाईँको कलेज भनौँ न सञ्चालन हुनेभन्दा बढी दिन चाहिँ तालाबन्दी, त्यो न्युजहरू छन् नि त, हुँदाहुँदा प्रोफेसरमाथि आक्रमण होइन, विद्यार्थीहरू बिचको त्यो झडपहरू त्यो त देखिएकै छ, सुनिएकै छ।
त्यस्तो प्रभाव त धेरै नै परिरहेको हुन्छ। उनीहरूको पनि एउटा म्यान्डेट्स अथवा केही डिमान्डहरू हुन्छ होइन, त्यो कुनै बेलामा विद्यार्थीको लागि राम्रो होला, तर त्यसले चाहिँ एकाडेमिक लाइनमा चाहिँ धेरै फेरि प्रभाव पनि पारिरहेको चाहिँ थियो। मेरो आफ्नै पालामा पनि प्रभाव पारेको थियो, त्यो मैले आफैले पनि फिल गरेको विषय हो त्यो।
जस्तो मेरो आफ्नो व्यक्तिगत आफ्नो अनुभव पनि, म पढाइमा पनि राम्रै विद्यार्थी थिएँ कि, अनि त्यो आफूलाई चाहिँ कनेक्ट गर्दाखेरि चाहिँ मलाई मान्छेहरूले अरूले के भन्ने भने जस्तो तिम्रो पढाइ राम्रै छ, तिमीले अपर्च्युनिटी पाइहाल्छौ नि भनेर त्यो एउटा भनौँ न अलरेडी नै तिम्रो पढाइ राम्रो छ, तिमीले जहाँ पनि अपर्च्युनिटी पाउँछौ नि भन्ने खालको त्यो एउटा भनौँ न त्यो न्यारेसन नै त्यस्तो खालको बिल्ड गरेको पाउँथेँ क्या मैले। जस्तो अब मेरो आफ्नो एसएलसी मैले पढ्दाखेरि मेरो रोल नम्बर 82 थियो क्या। अब किनभने पश्चिम तराईमा त्यो 100-150जना विद्यार्थी हुन्थ्यौँ, 4-5 पाँचवटा सेक्सनै हुन्थ्यो क्या। अनि एसएलसीमा 10जना पास भएको होइन। अनि त्यो मैले भन्न खोजेको चाहिँ यो हाम्रो परीक्षा प्रणालीले चाहिँ 99जना विद्यार्थीलाई फेल गराएर एउटालाई प्रथम गराउने हो नि त, यो त फर्स्ट सेकेन्ड थर्ड भन्ने, बाँकी चाहिँ सकेसम्म त्यो लिस्टमा नहेर्ने खालको त्यस्तो छ नि त। त्यस्तो विद्यार्थीलाई यो मार्केट, यो संरचना होइन, यो अवसर चाहिँ ले कतिको खोज्छ जस्तो लाग्छ क्या तपाईँहरूलाई? तपाईँ आफ्नो व्यक्तिगत अनुभव के छ? रायनजी तपाईँबाट सुनौँ।
अब यस विषयमा भन्नुपर्दा चाहिँ पहिलो म चाहिँ यो लतर्फकै कुरा गर्छु होइन। अब लिगल मार्केटमा चाहिँ कहिलेकाहीँ डिबेट सुनिन्छ क्या, लिगल मार्केटमा अब नयाँ आउने ग्रेजुएटहरूलाई अवसरै छैन, ठाउँ नै छैन, बरु विदेश जाँदा ठिक यताउति भन्ने कुरा आउँछ। तर मेरो एनालिसिसमा चाहिँ त्यो चाहिँ होइन जस्तो लाग्छ, किनभने मार्केटमा जहिले पनि लिगल फिल्डमा चाहिँ डिमान्ड छ, किनभने केसेस छ, केसेस नभएर अरू अपर्च्युनिटीहरू डिफ्रेन्ट छ होइन। हामी अब ल भन्ने बित्तिकै जहिले पनि अदालत मुद्दा मामला मात्र होइन नि त, लको त डिफ्रेन्ट डाइमेन्सनहरू छ। सो जहिले पनि अवसर चाहिँ छ जस्तो लाग्छ। अब यो कुरा गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने पहिला पहिला अब मेरो एनालिसिस हो यो चाहिँ, पहिला पहिला मार्क्स राम्रो ल्याउने मान्छेहरूले राम्रो गर्छन् भन्ने थियो, लोकसेवामा पनि रिजल्ट राम्रो ल्याउँछन् भन्ने थियो भन्ने कुराहरू सुनिन्छ नि। पहिला पहिला मान्छेको उनी प्र्याक्टिसै के थियो भन्दाखेरि राम्रो ल्याउनेले मात्र नअप्लाई गर्ने हो कि जस्तो मलाई कहिलेकाहीँ लाग्छ क्या। राम्रो गर्नेले चाहिँ ल सबै समाजबाट नै यो त त्यहाँ पुग्नुपर्ने मान्छे भने जस्तो हुन्छ, त्यही जमातले नै अप्लाई गर्थ्यो, त्यहीँ मध्ये नै आउँथ्यो। रेस्ट्रिक्सन के हुन्थ्यो भने कम ल्याउनेहरू त्योभन्दा माथि पढ्न नि खोज्दैन थियो, जान नि खोज्दैन थियो भन्ने। अहिले इक्जाम्पल हेर्दाखेरि लिगल मार्केटमा हेरौँ, लोकसेवातिर हेरौँ, हाम्रो पनि कानुनको छुट्टै हुन्छ, न्यायको छुट्टै हुन्छ होइन। यहाँ अब मार्क्स ल्याउने, राम्रो अङ्क ल्याउने भन्दा बाहेक पनि त्यो फिल्डमा को केमा इन्ट्रेस्टेड छ त? इक्जाम्पलको लागि म यो लोकसेवातिर इन्ट्रेस्टेड छु भने मार्क्सले मलाई रोक्दैन, एउटा मिनिमम क्वालिफिकेसन डिग्री भएपछि पुगिहाल्यो। क्लासरुममा एभरेजभन्दा पनि तल बस्ने मान्छेहरू पनि लोकसेवामा उत्कृष्ट अङ्क ल्याएर काम गरिरहेको उदाहरण हामीसँग टन्नै छ, हाम्रै साथीभाइको सर्कलमा पनि छ, हामीभन्दा सिनियरको पनि छ। त्यो सँगसँगै अर्को भनेको प्र्याक्टिसको कुरामा पनि हाम्रो अब लिगल फिल्डको प्र्याक्टिस ल फर्म यताउतिमा चाहिँ अब अन्य फिल्डहरूमा के हुन्छ थाहा भएन, तर ल फर्महरूले जेनरली मान्छे लिँदाखेरि चाहिँ मैले चाहिँ मार्कसिटकै आधारमा सेलेक्ट नभएको भन्ने चाहिँ कमै देखाएको छु। बरु कस्तो चाहिँ सेलेक्ट गर्छ भने मार्क्स मैले एक ठाउँमा काम गरेको छु, मैले पहिला काम गरेको ल फर्ममा यतिसम्म राम्रो माहौल थियो कि त्यहाँ म निस्केर जाउन्जेलसम्म पनि म कस्तो स्टुडेन्ट हो भनेर कहिले पनि मेरो एकाडेमिक क्वालिफिकेसनको कुरै भएन। म छोडेर गएर मेरो ग्रेजुएसन भइसकेपछि मेरो रिजल्टहरू आइसकेपछि कहीँबाट उहाँहरूले थाहा पाएर तिमीले त यस्तो गरेर रहेछ हामीलाई भन्दा नि भनेन भन्ने इक्जाम्पल छ। ल फर्ममै मैले काम गरेँ कि भनिसकेपछि ल फर्महरूमा तिमीले कति ल्यायो भन्दा पनि तिमी कस्तो काम गर्न सक्छौ, तिम्रो एक्सपिरियन्स के छ, तिम्रो क्षमता कतिसम्म जान सक्छौ भन्ने कुराहरूले म्याटर गर्छ हाम्रो लिगल क्षेत्रमा। सो मार्क्सले चाहिँ मार्केटमा होला यो कम्पनीहरूकोतिर अथवा अन्ततिर चाहिँ अब रेस्ट्रिक्ट गर्ने होला जुन मलाई आइडिया भएन, तर ल फर्ममा अथवा जेनरल ठाउँहरूमा चाहिँ लिगल स्टुडेन्ट ल पढेर आएका विद्यार्थीहरूलाई चाहिँ कहिले पनि आएको अङ्कले चाहिँ उसलाई रोक्ने अथवा पछि पार्ने भन्ने कुरा चाहिँ म अलि मान्दिनँ। यसमा चाहिँ मेरो अलिकति रेस्ट्रिक्सन छ, किनभने पढिरहँदाखेरि पनि म क्लासरुममा फोकस होला, काम गर्न अथवा पढिरहने समयमा साथीहरू कोही इन्टर्नसिप गर्ने हुन्छन्, कोही पार्टनरिङमा कहीँ काम गरेर हुन्छन्। सो त्यस्तो साथीहरू चाहिँ हामीभन्दा अब्बल भइसकेका हुन्छन् फिल्डको कुरामा क्या। मैले क्लासरुममा यो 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 काम गर्नको लागि यति दिनको म्याद दिइन्छ भनेर भनिरहँदाखेरि उसले फिल्डमा होइन त्यो बाहेक यस्तो नि हुनसक्छ भनेर भन्ने उसको व्यवहारिक अनुभव भइसकेको हुन्छ र त्यस्तो मान्छेले चाहिँ काम गर्न जाने बेला बेसी सेलेक्ट हुने चान्स हुन्छ क्या, मेरो डिग्री मेरो थ्योरीको नलेजले मात्र। भन्न खोजेको जो जुन फिल्डमा इन्ट्रेस्टेड छ हाम्रो क्षेत्रमा, जसले जसमा मेहनत गरेको छ अङ्क बाहेक पनि उसलाई काम गर्ने अवसर छ र मार्केट त्यति सङ्कुचित त्यसरी चाहिँ छैन भन्ने मेरो निष्कर्ष।
इन्ट्रेस्टिङ। हिराजी,
अब म्यानेजमेन्टमा त ग्रेजुएट्सहरू कति धेरै नै छन् है। अनि यहाँ अनि हजुरहरूले पनि सुन्नु नै भएको होला कि अब लोकसेवामा पनि टपरहरूले भन्दा पनि नन टपरहरूले चाहिँ बढी अब कब्जा जमाइरहेको छ भन्ने पनि हामीले सुनिरहेको छौँ है।
होइन, टपरहरूको एउटा अब शब्द प्रयोग गरिहाल्यौँ होइन, सर्वोत्कृष्ट अब मेधावी विद्यार्थी भनौँ। अब मेधावी विद्यार्थीहरू यो देशमै बस्दैनन् भन्ने एउटा न्यारेसन छ क्या। विश्वविद्यालयमा उत्कृष्ट अङ्क ल्याए अर्थात् कलेजमा राम्रो विद्यार्थीले के अरे विद्यार्थीले अङ्क ल्यायो भने त्यो अङ्क प्राप्त गर्ने विद्यार्थी छैन, त्यो सिधै विद्यार्थी क्यानाडामा छ, त्यो चाहिँ युरोपमा छ, त्यो अमेरिकामा छ। अनि त्यो विद्यार्थी चाहिँ दुःखले यहाँ महँगो पैसा तिरेर प्यारेन्ट्सले चाहिँ पढाउने, राम्रो अङ्क प्राप्त गर्ने, अनि त्यो प्राप्त गरेको त्यस्तो म्यान पावर यो देशमा बसेन भने यो देश कसले बनाउने, यो देशमा त कस्तो एभरेज मान्छेले चलाइरहेछ, त उत्कृष्ट मान्छेले चलाउनु पर्ने हो नि भन्ने डायलग छ क्या यो। त्यही भएर मैले यो तपाईँहरू आफै पनि आफ्नो विषयमा आफ्नो एउटा टाइममा उत्कृष्टता हासिल गरे हुनाले यो मलाई प्रभाव गर्न मन लाग्यो क्या।
हो। अनि अब मेरो पालामा चाहिँ अब यस्तो थियो, मेरो इन्ट्रेस्ट चाहिँ अलिकति पढाइपट्टि थियो। मैले चाहिँ मेरो टाइममा चाहिँ जागिरहरूमा खानुमा भन्दा पनि पढाइलाई आफ्नो एरिया अफ इन्ट्रेस्ट हुँदो रहेछ, कहाँ बढी चाहिँ प्रायोरिटी दिने होइन, कहाँ बढी चाहिँ इनपुट्सहरू दिने भन्ने प्रायोरिटी हुँदो रहेछ। जो जसले चाहिँ होइन पढाइमा होइन मलाई चाहिँ अब यतापट्टि जागिरको लागि अथवा मेरो कामलाई बढी फोकस, उनीहरूले उहाँहरूले त सफलता प्राप्त गर्नुभएकै देखेको छु होइन। अब स्कोप भन्ने कुरा चाहिँ फेरि व्यक्ति आफैले पनि क्रिएट गर्ने रहेछ। अब त्यो हुन्छ नि अरूले क्रिएट गर्ने होइन रहेछ, आफैले क्रिएट गर्ने रहेछ। त्यो भएको भएर मैले धेरै नै मार्क्स ल्याउनुपर्छ भन्ने होइन, तर हुन्छ नि आफूमा एउटा नलेज, पढाइ भनेकै नलेज लिनलाई हो कि पढाइले मात्र नलेज दिन्छ भन्ने होइन, काम गर्दा हुन्छ अथवा अरू अरू डिफ्रेन्ट वे अफ हुन्छ नि, वे अफ लर्निङ छ नि होइन, त्यहाँबाट पनि लिन सकिन्छ कि होइन। त्यो भएको भएर पढाइ नै सोल अथवा मेन सोर्स अफ नलेज भनेर चाहिँ कसैले पनि त्यसलाई नसोचेकै राम्रो हुन्छ। त्यो बाहेक पनि हाम्रो चाहिँ के छ भन्दाखेरिमा चाहिँ आफ्नो एरिया अफ इन्ट्रेस्ट चाहिँ बरु त्यसमा चाहिँ पहिचान गर्नमा चाहिँ अग्रसर हुनुपर्दछ।
नम्बर कम ल्याउने होइन, त्यो जुन हामीले भन्छौँ औसत सङ्ख्या त जहाँ पनि बढी हुन्छ नि त, त्यो औसत सङ्ख्याले अपर्च्युनिटी कहिले पाउँदैन कि, अब त्यो उहाँहरूको लागि मोटिभेसनको लागि हो, तपाईँको सन्देश के हो भन्ने हो कि?
त्यही त, अब यस्तो छ, टपर भनेको जम्मा एकजना मात्र हुने हो अथवा कुनै पनि विषयमा प्रथम भनेको एकजना मात्र हुने हो। सबै विषयमा राम्रो नलेज लिन सिक्नुपर्छ। समयसँगै आफ्नो इनपुट्स मेहनतले चाहिँ मान्छेलाई सही दिशा गाइडेन्स दिन्छ नै, तर आफ्नो तर्फबाट मेहनत नपुग्ने भने कुनै पनि सेक्टरमा सफलता हासिल गर्न सकिँदैन। यो भाष्य जुन क्रिएट गरेको छ त्यो भाष्यमै आफूलाई नै त्यही अनुसारले लैजान पर्छ भन्ने छैन, आफ्नो स्वविवेक अथवा आफ्नो स्वविचारले चाहिँ मान्छे गाइड हुनुपर्छ जस्तो लाग्छ।
इन्ट्रेस्टिङ। प्रतीकजी, तपाईँको चाहिँ
यसमा त्यो मार्केट र पर्सेन्टेजको कुरा गर्दाखेरि चाहिँ एउटा कुरा भनेको एकाडेमिकली गुड पर्सन चाहिँ प्रोफेसनली पनि राम्रो हो भन्ने ग्यारेन्टी चाहिँ कहिले हुँदैन। म पढाइमा राम्रो छु भन्दैमा म काम पनि राम्रो गर्छु भन्ने हुँदैन, किनभने काममा नलेज मात्र आउँदैन नि त, बिहेभियर आउँछ, टिमवर्क आउँछ, लिडरसिप आउला, इभन प्रेसर कसरी ह्यान्डल गर्छ, सबै कुरा हुन्छ नि त। सो यो कुरा चाहिँ हामीले बुझिरहेछौँ भने कम्पनीजहरूले पनि बुझेकै कुरा हो कि।
अङ्क एउटा हो भने व्यवहारिक जिन्दगी अर्को हो क्या।
अर्को किन हुन्छ त एचआर इन्टरभ्यू किन हुन्छ, त्यो भनेको उसले कसरी ह्यान्डल गर्छ भन्ने कुरा हो नि त होइन। सो त्यो भयो। अनि अर्को अब मैले लोकसेवा दिएको भएर लोकसेवा पनि यही हो क्या, लोकसेवाको टपर विद्यार्थीले त्यहाँ आफूले नेपाल सरकारमा गएर बेस्ट गर्छ भन्ने पनि छैन, अरू अलिक तल ऱ्याङ्क ल्याएको छ उसले नराम्रो गर्छ भन्ने पनि छैन होइन। एभरेज ऱ्याङ्क ल्याउने साथीहरूले कस्तो राम्रो गरेर हिँड्नु भएको पनि छ होइन, एक्चुअली राम्ररी सर्भिस दिइराख्नु भएको छ होइन। सो त्यो एउटा डिफ्रेन्स चाहिँ छ। अनि यो मार्क्स चाहिँ मलाई उहाँको कुरासँग अलिकति म सपोर्ट गर्छु। मार्क्सको भ्याल्यु चाहिँ नेपालको भित्रको कम्पनीभन्दा पनि विदेशमा बढी छ कि। लाइक तपाईँ अप्लाई गर्दै हुनुहुन्छ नि, त्यहाँ तपाईँ के हेर्ने त, मार्क्सै हेर्ने त हो नि मेजरली। अब इमिडिएटली अप्लाई गरिराख्नु भएको छ भने ब्याचलर पछि प्लस टू लगत्तै अप्लाई गर्नुभएको छ भने उहाँले ए लेभल गर्नुभएको छ, ए लेभलमा पनि राम्रो मार्क्स ल्याउने मान्छे सिधै बाहिर जान्छ नि त। सो त्यो मार्क्सको भ्याल्यु चाहिँ बाहिर बढी देखिन्छ कि। यहाँ भनेको तपाईँको नेपालमा मैले जेनरल कस्तो देखाएको छु भने एउटा बिजनेस एडमिनिस्ट्रेसन पढिरहेको मान्छेले डेटा एनालिस्टको काम पनि गरिरहेछ, बाहिर पनि छ नभए होइन। सो त्यहाँ भने त उसको फिल्ड अफ इन्ट्रेस्टै फरक छ नि त। सो त्यो चाहिँ अलिकति ट्रेन्ड अलिक फरक छ जस्तो लाग्छ। सो मार्क्सले मात्रै यहाँ डिटर्माइन गर्छ चाहिँ म भन्दिनँ, गर्नुहुन्न पनि, त्यो दुइटै एकदम फरक कुरा हो यो। जेनरली गोल्ड मेडलिस्टहरू टपरहरू हेर्नुभयो भने हो अलिक काममा पनि राम्रो देखिन्छ एउटा जेनरल ट्रेन्ड हेर्दाखेरि, because अब उसले सर्टेन ठाउँबाट धेरै डाइमेन्सनबाट मिहिनेत गरेको हुनसक्छ होइन, तर not everyone, it's not for everyone.
Interesting. अब हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। जो चाहिँ अहिले भनौँ न प्लस टूमा पढिरहनु भएको छ, ब्याचलरमा पढिरहनु भएको छ, मास्टर्समा तपाईँहरूको जुन फिल्डमा जुन विषय तपाईँले सर्वोत्कृष्ट अङ्क हासिल गर्नुभयो त्यो विषयमा पनि पढिरहनु भएको विद्यार्थी हुनुहुन्छ, यो हेरिरहने शिक्षक साथीहरू हुनुहुन्छ होइन, कति प्यारेन्ट्स हुनुहुन्छ होला, विद्यार्थीहरू हुनुहुन्छ होला। तपाईँहरूको पढ्ने तरिका जुन आफूले जुन एउटा टाइम फ्रेममा बसेर तपाईँहरूले जुन एउटा आफ्नो अवधिमा राम्रो अङ्क हासिल गर्नुभयो भने त्यसको तरिकाहरू के हो? जस्तो तपाईँ केयुको हुनुहुन्छ त उहाँहरू दुवैजना टियुको हुनुहुन्छ, फरक फरक स्ट्रिमको हुनुहुन्छ, पढ्ने तरिकाहरू टेक्निकहरू के हुन् ताकि त्यो टेक्निक एटलिस्ट हुन त त्यो व्यक्तिविशेष फरक होला, तथापि तपाईँको के हो जसले गर्दाखेरि तपाईँले एउटा राम्रो अङ्क ल्याउनको लागि त्यसले मद्दत पुर्यायो? रायनजी, तपाईँबाट सुरु गरौँ न।
अब यो चाहिँ टेक्निकको कुरा गर्नुपर्दा त्यस्तो निन्जा टेक्निक, त्यस्तो जादु मन्त्र त छैन होइन। तर मलाई चाहिँ के लाग्छ भने पढाइको क्षेत्रमा मात्र नभएर जुन क्षेत्रमा पनि सर्टेन गुणहरू हुन्छ कि सर्टेन क्यारेक्टरहरू हुन्छ जसले चाहिँ जहिले पनि एक्सेल गर्नलाई हेल्प गर्छ। फर इक्जाम्पल भन्दा कमन सुन्नेलाई डिसिप्लिनको कुरा, डिलिजेन्सको कुराहरू अनि यो एकदम चाहिने कुरा हो। र मलाई पनि अहिले अब जुन एउटा ब्याचलर लेभलमा एउटा उत्कृष्ट अङ्क ल्याइएको भन्ने शीर्षक दिइएको छ, त्यो पाउनुमा पनि पहिलो पहिलो मेजर कुरा भनेको यही कुराहरू हो जस्तो लाग्छ। डिसिप्लिन भएन भने अब पढ्ने अङ्क ल्याउनु त टाढाको कुरा, पढ्नै गइँदैन थियो होला, क्लासै छोडिन्थ्यो होला, उ गरिन्थ्यो होला, यो जेनरल कुराहरू चाहिँ सधैँ हुन्छ। त्यो सँगसँगै मलाई चाहिँ अब मेजर मेरो कुरा गर्दाखेरि मेरो नेचर चाहिँ कस्तो थियो भन्दाखेरि मलाई घर गएर पढ्ने उ गर्ने भन्दा पनि मलाई क्लासरुमभित्र चाहिँ एकदम बेसी सुन्नु पर्थ्यो क्या।
म बरु क्लासै जान्न थिएँ, गइसकेपछि मलाई त्यो सुन्नु चाहिँ बेसी पर्थ्यो, किनभने अब जहिले जे कुरा पनि नयाँ त हुन्छ हामीलाई त अब प्रत्येक सेमेस्टरमा प्रत्येक उसमा। सो म मेजर अरूभन्दा फरक चाहिँ के गर्थेँ भन्दाखेरि म क्लासरुममा जहिले सुन्थेँ, सुन्ने भनेर फेरि नोट बनाउने यताउति चाहिँ मेरो कहिले हुन्न थियो, नोटै मेरो त्यस्तो हुँदै हुन्न थियो। साथीहरूले चाहिँ ल क्लास सधैँ बस्छस् नोटले भन्दाखेरि नदिँदाखेरि यसले आफू मात्र राम्रो गर्न खोजेको छ भनेर त्यो हुन्छ नि बच्चाहरूमा, हाम्रो त सानोतिनो त्यस्तो कुराहरू त होइन। म सुन्न चाहिँ एकदम बेसी पढ्ने नि, मलाई यो अब मान्छेहरू जस्तै अब ल फिल्डकै भएर होला, यो सिनियरहरू यताउतिसँग चाहिँ निस्किँदा यताउति पनि बेसी यस्तै यस्तै इन्टरेक्सनहरू हुन्थ्यो, कुराकानीहरू गरिन्थ्यो, त्यसले चाहिँ अलिक बेटर हेल्प गरे होला। हाम्रो त अब के हुन्छ, 6 महिनामा 3टा एक्जाम भइसक्छ, 6 महिना भनेको एउटा सेमेस्टर, एक वर्षमा 2टा सेमेस्टर भनेपछि हाम्रो 6वटा त एक्जामै हामी बस्छौँ एक वर्षमा सिटिङ। 6 × 6 भनेको 6वटा सब्जेक्ट हुन्थ्यो भनेपछि 36वटा पेपर हामी एक वर्षमा दिइरहेको हुन्थ्यौँ। भनेपछि मलाई चाहिँ त्यो दिन रात पढ्ने किताब भन्दा पनि कक्षा कोठामा पढेको कुराहरूले चाहिँ बेसी हेल्प गर्नुहुन्थ्यो। प्लस म टिचरहरूसँग त इन्स्ट्यान्टली सोध्थेँ पनि। सो मेरो सजेसन चाहिँ हामी अब हुन्छ नि त क्लास बोरिङ अल्छी लाग्यो भन्दा पनि लिगल फिल्डमा चाहिँ जो कोहीलाई पनि सजेसन दिँदाखेरि अरू जे भने क्लास मिस नगर्नु, क्लासमा सुन्नु, क्लासमै बुझेको आधारमा पनि प्रोफेसनल्ली एकाडेमिकल्ली सबै कुरामा चाहिँ हेल्प हुन्छ भन्ने कुरा भयो। त्यो बाहेक भनेको चाहिँ अब कन्करेन्ट कुराहरू यताउति अब यो लिगलसँग डिरेक्टली लिङ्क भएर होला यो समाचारको कुराहरू, पत्र पत्रिकाको कुराहरू अलिअलि यसो हेऱ्यो भने पनि त्यसले पनि अलिअलि सपोर्ट गर्दै जान्छ भन्ने नै मेरो मेजर कुरा। अरू त्यस्तो गुरु मन्त्र यताउति चाहिँ छैन मसँग।
हिराजी, तपाईँको मन्त्र केही छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि पढ्दा पनि एकदम इन्जोय गरेर पढ्न सक्नुपर्छ जस्तो लाग्छ है। अब पढाइ पनि सँगसँगै छ, हाम्रो अरू जिम्मेवारी पनि सँगसँगै छ नि। त्यसबाहेक पनि यस्तो छ, एउटा आफूमा हुन पर्ने क्वालिटिजहरू चाहिँ आफूले चाहिँ समय सँगसँगै डेभलप गर्दै जानुपर्छ। हामीमा त पढाइमा मात्र राम्रो भएर भन्नु, अघि सरले पनि त्यो भन्नुभएको थियो, हाम्रो धेरै कुरा टाइम म्यानेजमेन्ट गर्न सक्नु पर्यो अथवा हाम्रो इमोसनलाई म्यानेजमेन्ट गर्न सक्नु पर्यो। त्यही अनुसार हामीले पनि स्किल्सहरू पनि इन्हान्स गर्दै जानुपर्ने हुन्छ। सबैभन्दा राम्रो चाहिँ भनेको चाहिँ पढ्नलाई चाहिँ समय दिनपर्छ जस्तो लाग्छ मेरो आफ्नो तर्फबाट हेर्दा, किनभने मैले आफ्नो लागि चाहिँ खाली समय चाहिँ मजाले प्रोभाइड गरेको थिएँ पढ्नलाई चाहिँ। पढ्दाखेरिमा चाहिँ अलिकति बुझ्ने स्टाइलले पनि पढ्थेँ अनि नोटहरू पनि अलिकति बनाउन म प्रेफरेन्स दिन्थेँ। नोटहरू लेखाइ कार्यलाई चाहिँ फेरि निरन्तरता नै दिनुपर्छ जस्तो लाग्छ। लेख्न बन्द भएपछि हाम्रो चाहिँ अब एक्जाममा त टाइममा सबै कुरा सकाउनु पर्ने हुन्छ नि त, त्यो भएर लेख्ने कार्य पनि प्र्याक्टिस गर्थेँ। नोट पनि सबै रिसोर्सेसहरू आफूसँग अभाइलेबल राख्थेँ कि होइन। त्यो भइसकेपछि आफूलाई प्रिपेरेसन गर्न पनि कुनै झन्झट नहुने, एक्जामको बेलामा पनि कुनै किसिमको प्रेसर पनि नहुने। त्यो बाहेक पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेटवर्किङ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। आफ्नो एक्सपोजरहरू भनेको चाहिँ नियमित रूपमा बढाइराख्नुपर्छ अनि ट्रेनिङहरू अथवा कन्फरेन्स वर्कसपहरूमा नियमित भाग लिइराख्नुपर्छ। त्यसले पनि नलेजको दायरालाई एकदम बढाउँछ। आफ्नो करिकुलमसँग मात्र रिलेटेड भएर त्यसमै मात्र पनि बसिरहनु, तर अरू सेक्टरहरूमा पनि इन्भल्भ हुनुपर्छ जसले चाहिँ हजुरको नलेजलाई चाहिँ इन्हान्स गर्नलाई मद्दत गर्छ। त्यो चाहिँ मैले निरन्तर रूपमा लागिरहेँ। पढाइ पनि आफ्नो ठाउँमा छ, घर व्यवहार पनि आफ्नो ठाउँमा छ, अन्य बाहिरी एक्सपोजरहरूलाई पनि त्यही अनुसारले समय दिएर आफ्नो प्रायोरिटी अनुसार नै चलेर समय एलोकेट गरेर गर्दै गरेर यो किसिमको सफलता मिलेको।
प्रतीकजी, तपाईँको टिप्सहरू के छ?
अब यो टिप्स भन्नको लागि चाहिँ मलाई साँच्ची नै हामी पर्फेक्ट हो र जस्तो लाग्छ कि यो त एजुकेसन स्टडिजहरू पढेको मान्छेले चाहिँ राम्रो भन्न सक्छ जस्तो लाग्छ मलाई होइन। किनभने फेरि एक्जाम दिँदाखेरि म ग्यारेन्टी छैन म फेरि गोल्ड मेडल हुन्छु भनेर कि। यही एक्जामै फेरि दियो भने पनि हामी कसैले पनि ग्यारेन्टी गर्न सक्दैन हामीले फेरि हाइएस्ट मार्क्स ल्याउन सक्छौँ भनेर, because मैले भने सबै कुरा वर्क गरेको हो कि होइन, वर्क पनि गर्यो, मिहिनेत पनि गर्यो, डेफिनेटली गर्यो, नगरे होइन, तर अरू फ्याक्टर्सले पनि वर्क गरेको हो। तर अब विशुद्ध तपाईँ कसरी एक्जाममा मार्क्स ल्याउने भनेर मलाई सोध्नुहुन्छ भने चाहिँ मेरो लागि जहिले पनि एक्जाम भनेको हाम्रो अलिकति बढी फोकस चाहिँ रिडिङतिर हुन्छ कि पढ्छौँ हामी, गेनिङ भन्छ नि, क्लासमा बस्ने पनि गेनिङ, पढ्ने पनि गेनिङ, न्युज सुन्ने पनि गेनिङ। तर एक्जाम भनेको त 50% त राइटिङ पनि हो नि त, एक्सप्रेसिङ हो नि त। तपाईँले हुन्छ नि कहिले मैले भने धेरै नलेज छ तर एक्जाम राम्रो गर्दैनन् भने उहाँको जुन त्यो प्रेजेन्टेसन छ त्यो मिलिरहेको छैन कि, लेख्ने तरिका मिलिरहेको छैन। Because सिकेर मात्रै एक्जाम राम्रो हुँदैन। यो विशुद्ध मार्क्स ल्याउनको लागि भनिरहेको मैले कुरा है। तपाईँले मार्क्स ल्याउने हो भने तपाईँले त्यो कुरालाई कसरी ढाल्छु, कसरी लेख्छु, क्वेसन कस्तो छ त्यो हिसाबले मैले लेख्न सक्छु त्यो पनि हो नि त। दिमागमा चाहिँ धेरै कुरा छ तर हातमा चाहिँ धेरै कुरा भएन भने त त्यो कामै भएन नि। सो त्यसको ब्यालेन्स हामी जेनरली पढ्ने बेला चाहिँ पढ्ने मात्रै बुझ्छौँ कि, तर पढ्ने भनेको इक्वल्ली नै एक्सप्रेसन पनि हो कि। सो तपाईँले हेर्नुहुन्छ भने मैले यो रिसर्चहरूमा नि हेरेको छु, जो मान्छे बोल्नमा राम्रो हुन्छ, जो मान्छे चाहिँ अरूसँग कुरा गर्नमा राम्रो हुन्छ ऊ मान्छे लेखन पनि, उसको लेखन पनि राम्रो हुन्छ कि, किनभने एउटै नर्भ चलिरहेको हो, एउटै प्रोसेस हो, it's just orally दिने कि हातबाट लेख्ने भन्ने कुरा मात्रै हो नि त। सो त्यो कुरामा चाहिँ अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ। अब बाँकी भनेको स्मार्ट लर्निङ हो, त्यो हामी भन्छौँ नि 80-20 रुल, कुनै पनि सब्जेक्ट पढ्दाखेरि 20% चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, 80% अलिकति पेरिफेरीको कुरा हुन्छ। हो त्यस्तो यस्तो रुलहरू अलिकति स्मार्ट लर्निङ गर्नु पऱ्यो, कुन बेला कुन कुरा पढ्ने। अनि बाँकी भनेको अपडेटेड रहने, अब depends upon your field of study as well, के के छ फिल्ड अफ स्टडी होइन। सो त्यस्तो यस्तो कुरामा डिपेन्ड गर्छ जस्तो लाग्छ।
राजनजी, तपाईँको जीवनमा चाहिँ अब अहिलेसम्म थुप्रै शिक्षकहरू आउनुभयो, उहाँको प्रभाव पऱ्यो होला, तर तपाईँले सम्झिनु पऱ्यो भने त्यस्ता कुनै गुरुहरू वा शिक्षकहरूको प्रभाव छ ताकि तपाईँको जीवनमा त्यसले ड्रास्टिक चेन्ज ल्याएको?
मैले स्मरण गर्नु पर्दाखेरि चाहिँ मैले कक्षा कोठामा पढाउने भन्दा पनि म चाहिँ अब 8 वर्ष होस्टेल पढेर आएको स्टुडेन्ट हो। सो होस्टेलको बेलामा चाहिँ अब पढाउने टिचरहरूको त इक्वली कन्ट्रिब्युसन हुन्छ, सबैलाई रेस्पेक्ट पनि छ होइन। तर म चाहिँ सम्झिने भनेको चाहिँ मेरो नन एकाडेमिक टिचरलाई चाहिँ एकदम बेसी सम्झिन्छु, जसले चाहिँ मलाई एकाडेमिक लगायत सबै कुरामा चाहिँ स्कुलदेखि नै एकदम सेभ गर्नुभयो होइन। एकजना हुनुहुन्थ्यो निर्मला नेपाल भन्ने टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ सोल्ली हाम्रो होस्टेलमा चाहिँ डान्स टिचरको रूपमा आउनुभएको हो। तर उहाँको इन्फ्लुएन्स चाहिँ लाइफमा यस्तो भयो कि अझै पनि I'm very connected with her. पढाइदेखि लिएर एक्स्ट्रा करिकुलर एक्टिभिटीदेखि लिएर यो हुन्छ नि सबै कुरामा चाहिँ मलाई चाहिँ एकदमै सपोर्ट। अब हामी होस्टेल भन्ने बित्तिकै त परिवारबाट अलिकति भौतिक रूपमा टाढा हुन्छौँ नि त। सो उहाँ चाहिँ मेरो मेन्टरभन्दा नि बेसी बसेर चाहिँ उहाँको नलेजै के हुन्थ्यो भने पढाइ हो होइन, पढ्लौ सिक्लौ सबै कुरा हो, तर जबसम्म त भिजिबल छैन होइन, nobody knows what is within you क्या। जहिले पनि हुन्छ नि what makes you different than other भन्ने कुरा पनि उहाँबाट सिकेको हुन्छ नि। अरूभन्दा फरक के छ त पढाइको कुरामा, ल जस्तै अघि राइटिङको कुरा होइन, अरूभन्दा फरक के छ र, लेखन शैली होला कि चाँडै बुझ्ने शैली होला कि अथवा बोल्ने कुरामा पनि अरूभन्दा फरक के छ त, तर्कको कुरामा हो कि मिलाएर बोल्ने कुरामा हो कि होइन, यो ढङ्ग हो कि। सो सानो सानो कुराहरू के म चाहिँ अब होस्टेलमा पनि लास्ट 3 इयर्सतिरमा मात्र उहाँ आउनु भएको थियो, तर उहाँले चाहिँ मलाई मेरो लाइफमा चाहिँ सबै एकाडेमिकको पनि श्रेय म उहाँलाई नै दिन्छु, नन एकाडेमिकको नि जे छु हुन्छ नि, उहाँले चाहिँ मलाई जहिले पनि दुई तिनवटा कुरामा सेभ गर्नुभयो, जसले चाहिँ म आज यो ठाउँमा छु। इभन त अब यो सुन्दाखेरि अलिकति आश्चर्य होला, नन एकाडेमिक टिचरले चाहिँ यस्तो गर्नु भएन, मेरो कक्षा कोठा बाहिरको नै यो इन्फ्लुएन्सले गर्दाखेरि चाहिँ कक्षा कोठा लगायत जुनसुकै ठाउँमा जाँदाखेरि चाहिँ म एक लेभलको मोटिभेसन छु। म दुई तिनवटा कुरा के सम्झिन्छु भने what makes me different than other, मैले अरूभन्दा के फरक गर्न सक्छु, के गर्नुपर्छ, र अनि म तिनवटा कुरामा चाहिँ जहिले राम्रो हुँ, एकाडेमिकली एक्सेलेन्स, सोसल्ली रेस्पोन्सिबल अनि मोरल्ली अपराइट भन्ने कुरा। यो तिनटै शब्द चाहिँ फेरि उहाँले नै दिनुभएको होइन, यो चाहिँ मेरो कलेज सेन्ट जेभियर्सले दिएको हो, तर उहाँको लाइन अफ टिचिङ चाहिँ जहिले पनि यो तिनवटा कुरालाई फोकस हुन्थ्यो। सो आज यो ठाउँबाट भनिरहँदाखेरि चाहिँ I would like to thank her, त्यो सँगसँगै सम्पूर्ण अरू टिचरहरूलाई पनि।
वा, तपाईँको?
मेरो पनि स्कुल लेभलदेखि नै सरहरूले त मलाई धेरै नै एकदमै राम्रो सपोर्ट दिनुभएको थियो, किनभने पढाइ राम्रो भएको भएर पनि त्यो हिसाबले मेन्टरसिप भनौँ अथवा हरेक कुराहरूमा हरेक इन्भाइरोमेन्ट चाहिँ एकदमै तयार गरिदिनु भएको थियो स्कुल लेभलमा है। अझ मलाई चाहिँ अझ स्कुल लेभलमा एकजना गुरु हुनुहुन्थ्यो देव पण्डित भन्ने, उहाँले चाहिँ अप्सनल म्याथ पढाउनुहुन्थ्यो। अनि हामीलाई चाहिँ यस्तो हुन्छ नि मोटिभेट गर्नुहुन्थ्यो, अलि राम्रो प्र्याक्टिस गर्यो, राम्रो मार्क्स ल्यायो भने गिफ्ट्सहरू प्रोभाइड गरेर त्यसरी चाहिँ हामीलाई बुस्टअप गराउनुहुन्थ्यो होइन। उहाँको छुट्टै वे अफ हुन्छ नि मोटिभेसन थियो होइन, त्यसले हामी धेरै नै प्रभावित भएको थियो, म पनि प्रभावित भएको थिएँ। अनि मास्टरमा एमफिलमा पनि मेरो अब गुरुजहरू हुनुहुन्छ, मेरो सुपरभाइजर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नु भने म यस्तो हुन्छ नि कहिलेकाहीँ एकदम होपलेस भएको बेलामा एकजना मेरो बुद्धिमान श्रेष्ठ सर हुनुहुन्छ, उहाँले मलाई यस्तो मजाले गाइडेन्स देखाउनु भयो होइन, अगाडिको दिशा देखाउनु भयो। त्यसपछि म फेरि अनि त्यो आफ्नो हुन्छ नि एमफिलको स्टडीलाई पनि कन्टिन्यू पनि गर्नु उहाँकै then छ। त्यो बाहेक पनि मेरो अब एकदमै मेरो यो एमफिल पढ्दा फिलोसफी हाम्रो श्रीकृष्ण सरले पढाउनुहुन्थ्यो, प्रोफेसर डाक्टर श्रीकृष्ण श्रेष्ठ सरले, उहाँको फिलोसफिकल आइडियाजहरू, ओपिनियन्सहरू, एनालाइटिकल कन्स्ट्रक्टिभ जुन विचार छ एकदमै उहाँबाट एकदमै फेसिनेटेड भएको हो। अहिले पनि म उहाँहरूसँग एकदमै कनेक्टेड छु, उहाँहरूबाट नलेजहरू लिने काम गरिरहेको छु। मेरो आफ्नो एकाडेमिक जर्नीलाई उहाँहरूले चाहिँ एकदमै राम्रो दिशामा लैजान हेल्प गरिराख्नु भएको छ। एकदमै आभारी छु उहाँहरूप्रति, उहाँहरूकै सपोर्टले गर्दाखेरिमा चाहिँ यो सफलता हासिल भएको हो।
नाइस। प्रतीकजी, तपाईँको?
मेरो चाहिँ टिचर्सहरू, मैले भने नि म यो टिचरको प्यासनमा चाहिँ धेरै बिलिभ गर्छु कि टिचर राम्रो भयो भने स्टुडेन्ट पनि राम्रो हुन्छ भन्ने कुरामा म एकदम चित्त बुझाउँछु। सो दुई तिनजना हुनुहुन्छ। एकजना चाहिँ मैले अघि फर्स्टमै भनेको थिएँ नि, म्याथमेटिक्स पढाउने टिचर एसबी खड्का भन्ने हुनुहुन्थ्यो 10 क्लासमा हुँदाखेरि। He's no more अहिले।
because of his health issues, but उहाँले मेरो लाइफको अगाडि चाहिँ म्याथ भनेको सिम्पल हो है भन्ने कुरा एक्सप्लेन गराइदिनु भएको हो कि। उहाँसँग ट्युसन पनि पढ्थेँ, उहाँसँग क्लास पनि पढ्थेँ होइन, तर यस्तो त्यो यति मजाले फ्लोमा म्याथ पढाइदिने कि मैले भने 10 क्लास पछिको म चाहिँ म्याथमा एकदम प्यासनेट भएँ कि। सो एउटा त्यो भयो। अनि अर्को चाहिँ मेरो लाइफको टर्निङ पोइन्टमा चाहिँ एकजना सर हुनुहुन्छ, शुभाङ्ग पराजुली। उहाँ चाहिँ परराष्ट्र मन्त्रालयमै अहिले उपसचिव हुनुहुन्छ होइन। He's someone जसको आँखामा चाहिँ मैले फरेन पोलिसी पढ्दाखेरि प्यासन देखेको हो कि। त्यो प्यासन, त्यो इन्ट्रेस्टले उहाँले पढाउँदाखेरि म आइआर पढेको स्टुडेन्ट, मैले यो लोकसेवाको तयारी कक्षाहरू हेर्ने बेला म फरेन पोलिसीको त तयारी कक्षा पढ्दिनँ, म अरू नै अरू गभर्नेन्सहरूको पढ्छु, because यो त मलाई आइहाल्छ, मेरो आइआर ब्याकग्राउन्ड हो भनेको मान्छे। उहाँको क्लास एक दिन बसेको, त्यसपछि मैले फुल क्लास लिएको हो कि, जब कि I had 2 years background of IR होइन। सो त्यो लेभलमा उहाँले मलाई उ गर्नुभएको। अनि उहाँको अर्को कन्ट्रिब्युसन भनेको चाहिँ I don't know how, तर उहाँले मलाई जहिले पर्सनली मोटिभेट गर्नुभएको हो कि सक्छौ गर भन्ने हिसाबले कि। सो त्यसमा उहाँको एकदम ठुलो रोल छ। त्यो हुन्छ नि कहिलेकाहीँ आफूले एकदम राम्रो मानेको टिचरले आफूलाई पनि तपाईँलाई पनि नोटिस गरिरहेको छ, तपाईँलाई मोटिभेट गरिरहेको छ भने तपाईँलाई कन्फिडेन्स आउँछ कि। त्यो चाहिँ धेरै ठुलो रोल हो कि। नत्र त विदाउट रिजल्ट त हामीसँग के कन्फिडेन्स छ र, केही पनि छैन नि। कसैले भ्यालिडेट गरिदियो भने त्यो पनि त्यो मान्छेले जसलाई चाहिँ तपाईँले एकदम ह्युजली इन्टेलिजेन्ट मान्नुहुन्छ, इन्टेलेक्ट मान्नुहुन्छ भने त्यसले धेरै ठुलो रोल खेल्छ। अर्को थर्ड भनेको मेरो daddy, he is someone who always teaches me भनौँ न एक किसिमले होइन, because उहाँ धेरै नलेजेबल हुनुहुन्छ, उहाँले पढ्नु पनि एकदम धेरै भएको छ। सो अहिलेसम्म पनि मैले जति फुर्ती लाए पनि घर गएर होइन उहाँको कुरा सुन्न थालेपछि त्यो फुर्ती सबै साइड लाग्छ अनि चुप लगाएर एउटा चेला जसरी बस्ने हो। उहाँले नि हरेक दिन सिकाउनुहुन्छ, सुन्न मन नलागे पनि सिकाउनुहुन्छ, सुन्न मन लागे पनि सिकाउनुहुन्छ होइन, त्यो पनि। सो त्यो यो थ्री पिपल।
मैले भन्नु पऱ्यो, म I really want to do something in Nepal भनेर भन्छु, त्यसैले पनि मैले तुरुन्त अहिले त्यो आकाशमा उडेर त्यो समुद्र पारी जान मन छैन भन्नुभएको छ होइन। तपाईँलाई एक्चुअली के गर्न मन छ नेपालमा? अनि त्यसको लागि चाहिँ अल्टिमेट त राज्यको एउटा डिरेक्सन कता हो, त्यो राज्यको ड्राइभरले डिसिसन धेरै कुराहरू गर्छ जसको प्रभाव हामीमा परिरहन्छ दिन प्रतिदिन। सो प्रधानमन्त्रीलाई तपाईँका आफ्नो सुझाव सल्लाह के छन्? कि तपाईँको सपना चाँडो पुरा होस् कि तपाईँ you really want to do something in Nepal?
यो चाहिँ अब ठुलै प्रश्न गर्नुभयो। यो मेरो सुझाव चाहिँ समस्त मलाई चाहिँ के लाग्छ भने युवा पिँढीहरूकै एउटा सुझाव हुन्छ होला होइन। पहिलो भनेको चाहिँ नेपाललाई चाहिँ आफ्नो घर, आफ्नो बस्ने ठाउँ बन्ने माहौल बनाइदिनु। यो भेग सुनिएला तर सुरुवात सानो कुराबाट गर्न सकिन्छ। आफ्नो मातहतका मन्त्रालयहरूमा, उदाहरणको लागि हामीसँग डिरेक्टली लिङ्क हुने यो शिक्षा मन्त्रालयसँग चाहिँ उहाँले हुन्छ नि मेजरै आफ्नो प्रोएक्टिभ रोलले नै देखाएर चाहिँ करिकुलम डेभलपमेन्टको कुरा होस् होइन, टिचर रिटेन्सनको कुरा होस्, स्टुडेन्ट रिटेन्सनको कुरा होस् होइन, त्यसपछि त्यो सँगसँगै एक्सपोजरको कुराहरू स्टुडेन्टलाई within campus, with outside campus होइन छ नि त, बाहिर विश्वविद्यालयहरूको प्र्याक्टिसहरू हेरेर चाहिँ उहाँले चाहिँ शिक्षालाई चाहिँ आफ्नो प्रमुख एजेन्डा बनाएर चाहिँ अघि बढिदिनु भयो भने अरू कुराहरू जस्तै अरू साइड कुराहरू चाहिँ सबै कुरा ब्यालेन्स हुँदै जान्छ। र मलाई अझ नेपालमा बस्ने प्रेरणा र म लगायत समस्त अन्य युवा पिँढीहरूलाई पनि नेपालमै बस्ने, किनभने हामीले अहिले हाम्रो एजको मात्र भन्दा बाहेक पनि अपकमिङ जेनेरेसनलाई नै हेर्नुपर्छ नि त। सो अपकमिङ जेनेरेसनलाई चाहिँ नेपालमै बसौँ, यहीँ केही गरौँ भन्ने प्रेरणा मिलोस् भन्ने छ। सो मेरो चाहिँ अलि भेग भए पनि यही नै हो।
इराजी तपाईँको?
यस्तो छ, अब हामीलाई चाहिँ धेरै ठुलो ठुलो सपना चाहिँ नदेखाउनु होला, सानो सपना नै त्यसलाई चाहिँ फुलफिल गर्न तत्पर रहनु होला। अब यो एजमा पनि त्यत्रो एजमा आएर पनि जुन किसिमको चाहिँ उहाँहरूले चाहिँ लगनशीलता देखाइराख्नु भएको छ, जुन किसिमको कमिटमेन्ट देखाइरहनु छ, त्यो चाहिँ एकदमै रियली इन्सपायर अस। हामी जस्तो युथले चाहिँ केही गर्नुपर्छ, उनीहरूको एजको एनर्जी देख्दाखेरि उहाँहरूको इन्थुजियाजम अझै पनि देशलाई केही गर्न सक्छु, देशलाई हाँक्ने खालको मेरो सोच छ भन्ने उहाँहरूमा छ भनेदेखि हामी यो एजमा अथवा हामी यङ एज अ यङ हामीले पनि गर्न सक्नुपर्ने अथवा गर्नुपर्ने कुराहरू धेरै नै छन्। तर एउटा चाहिँ पोजिटिभ वातावरण हामीलाई तयार गरिदिनु होला भन्ने चाहिँ मेरो त्यही रिक्वेस्ट हो।
प्रतीकजी तपाईँ?
यसमा चाहिँ म एज अ ब्युरोक्राट भन्दा नि एज अ नेपाली सिटिजन चाहिँ बोल्छु होइन। जति पनि नेपाली सिटिजनहरू यङ पपुलेसन जो चाहिँ नेपालमा बसेर केही गरौँ भनेर बसिरहेको छ नि, उहाँहरूले धेरै कुरा सेक्रिफाइस गरिराख्नु भएको छ कि होइन। अबको 5 वर्षपछि उहाँहरूलाई हेत्तेरी विदेशै जानुपर्ने रहेछ भन्ने चाहिँ नहोस् त्यत्तिको। अब त्यो उहाँले भनेको एकदम भेग कुरा हो, के के कुराले यसलाई एड्रेस गर्ने भन्ने होला, तर जे जेले हुनसक्छ अब रिसर्च गर्नु होला, जे जे गर्नु होला होइन, तर त्यो चाहिँ एउटा बनाइदिनु। अहिलेको यो जतिजना बस्न खोजिरहेछन् त्यो पुस्ता पनि डिसपोइन्ट भयो भने चाहिँ त्यसपछि झन् तलतिर जान सक्छ, अझ डाउन लाइनतिर जान सक्छ देश भन्ने हो। अनि अर्को एउटा कुरा भनेको चाहिँ इन्टेलेक्ट र एक्सपिरियन्स्ड मान्छेहरूलाई जहिले पनि भोइस, उनीहरूको जो भोइसलाई चाहिँ जहिले पनि सुन्नु होला, त्यो एउटा चाहिँ हो। किनभने अहिले हामीलाई त्यो नेसेसिटी पनि छ कि होइन, हामीलाई त्यो रेटोरिक्सहरू अनि गफहरू मात्रै भन्दा पनि इन्टेलेक्ट मान्छेहरू चाहिएको छ जसले चाहिँ यो ट्रेन्ड बुझोस्, रिसर्च हेरोस्, अनि त्यसपछि त्यसमा एक्सन लियोस् कि।
अन्तमा यहाँहरूले महत्त्वपूर्ण समय छुटाउनु भयो होइन, आफ्नो जेनेरिक आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ हाम्रो यो राउन्ड टेबलको यो श्रृङ्खलाको तर्फबाट। आगामी दिनहरूमा पनि विभिन्न स्पेसिफिक मुद्दाहरूमाथि हामी तपाईँहरूलाई पनि फेरि पनि दुःख दिन्छौँ। समय र संवादका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद sir.
Educast, Reimagining Education.
Exclusively on Katha Express.